Red Bull inside the bunker. Connected by Dish Home Internet. In association with Hard Rock Cafe, Kathmandu. Gents Park. KIEC. Jasmine Paints. Nepatop. AITM College. Managed by ASQ. RGB Productions.
Code 6, how are you?
Good and fine.
Okay, एकछिन अगाडिको कोड 4 र तपाईँ सँगसँगै आउनुभयो।
हजुर, कोड 5 र म सँगसँगै।
कोड 5 र तपाईँ।
हजुर, कोड 4लाई चाहिँ बाटोमा आएर भेटियो। कोड 5 र म चाहिँ लगभग नेपालबाटै सँगसँगै आइयो।
नेपालदेखि नै?
काठमाडौँबाटै।
त्योभन्दा अगाडि चिनेको थिएन कोड 5लाई?
कोड 5लाई त्यस्तो चिनेको थिएन, 4लाई चिनेको थिएन, राम्रोसँग चिनेको थिएन, बाटोमा आएर चिनजान भयो।
अहिले त you guys are best of friends जस्तै, फ्यामिली आउटसाइड the home जस्तो भएको छ।
हजुर, अहिले चाहिँ हजुर, अहिले चाहिँ सँगै बस्ने, यहाँ आएर चाहिँ बाटोमा भेटेको मान्छेहरू।
18 वर्ष थियो कोड 6 जब नेपाल छोड्यो।
हजुर, 18 वर्ष थियो।
18 वर्ष भनेपछि प्लस 2 सिधाएर बस्नु भएको थियो?
हजुर, प्लस 2 सिद्धाएर, त्यतिखेर कोरोनाको टाइम थियो, प्लस 2 सिद्धाएर बसिरहेको थिएँ।
नेपालमा घर कहाँ?
मेरो पोखरा।
के गर्नु मन थियो? 12 पढिरहँदाखेरि हामीलाई सोधिन्छ नि, what do you want to be in life भन्दा कसैले के भन्छ, कसैले म।
हजुर। हजुर।
त्यतिखेर चाहिँ के थियो?
त्यतिखेर त पढेर अब केही अब इन्जिनियर सिन्जिनियर बन्ने नै सोच थियो।
इन्जिनियर?
हजुर, यस्तै सोच।
12 क्लास भर्खर पास गरेको या पढिरहेको त्यो 18 वर्षको पोखरेली छोरोलाई
हजुर।
अमेरिका यसरी पनि जानुपर्छ भनेर पहिलो पटक कहाँ के चिया गफमा सुनियो, साथीभाइसँग सुनियो कि आफन्तहरूबाट सुनियो?
त्यतिखेर कोरोनाको टाइम भयो, घरको घरै भइयो, कतै बाहिर उस भएन। त्यस्तैमा चाहिँ अब के अरे यताउति के अरे साथीभाइले अब त्यो हल्ला फैलिँदै सुनियो कानमा। अनि त्यहाँपछि।
अनि अमेरिका त भिजा अप्लाई गरेर, आइएलटिएसहरू दिएर, हजारौँ त्यस्ता कन्सल्टेन्सीहरू छ, ती त्यहाँबाट आउनु मन लागेन?
हजुर। हजुर। त्यहाँबाट आउनु त हुन्थ्यो, तर दलालीले अब के अरे त्यतिखेर अब राम्रोसँग भनेन, त्यस्तो गाह्रो हुँदैन तिमीहरू के अरे डाइरेक्ट एक धेरै लाए 2-3 हप्तामा त्यस्ता पुग्छौ भन्यो। त्यही।
म स्टेप बाई स्टेप सोध्छु है त।
हजुर।
आफूले अप्रोच गरे हो, त्यो मान्छेलाई खोज्या हो?
होइन, उहाँ के अरे हामीले अब त्यो एजेन्ट अब फेला के अरे साथीभाइ तर्फबाट फेला पाऱ्यौँ। त्यसपछि हामीले कुरा कुरा गर्दा यति 40 लाख, 35-40 लाख लाग्छ, राम्रोसँग गइन्छ, के अरे दुई तिन एक धेरै लाग्यो एक महिना भनेर भन्यो। त्यो केही थाहा हजुर, केही थाहा थिएन अरू।
जम्मा? सो बेसिकली 35देखि 40 लाख लाग्छ।
हजुर।
अझ सुन्नमा त 99.9% स्योर हो पुग्छ।
99 त्यतिखेर भन्ने बेला 99.9 स्योर पुग्छ भनेर भन्यो त्यतिखेर चाहिँ।
कसैलाई 4-5 महिना लाग्छ भनेर फकाइन्छ, कसैलाई चाहिँ कोड 6लाई चाहिँ एक महिनामै पुग्छ।
1-2 महिना धेरै लाग्यो, एक महिना।
एक महिना लाग्छ भनेर पासपोर्ट बुझाउने बेलामा 5 लाख बुझाउनु पर्यो।
हजुर। हजुर, पासपोर्ट बुझाउने 5 लाख।
त्यो एजेन्ट वा त्यो दलाल नेपाली नै थियो?
हजुर। त्यतिखेर नेपाली नै थियो। जुन हामी नेपालबाट नेपालमा हामीले पासपोर्ट बुझायौँ त्यतिखेर नेपाली नै थियो।
कि उनीहरूको अफिस थियो वा?
अफिस होइन, उनीहरूले हामीलाई के अरे त्यो बस पार्कको होटेलतिर बोलाएर पासपोर्ट पनि लियो, त्यहीँ पैसा नि लियो।
घरमा बोलायो।
त्यहाँपछि उसँग फोन टु फोन कन्ट्याक्ट मात्र।
कति उमेरको थियो त्यो दलाल?
थियो 40 क्रस थियो होला ल हेर्दाखेरि चाहिँ।
ओके, उसलाई पैसा बुझाइयो। त्यसपछि घरमा कहिले थाहा दिनुभयो कि म यसरी जाँदैछु भनेर?
घरमा अब के त्यतिखेर घरमा भने मैले ल पुऱ्याइन्छ उसहरू भनेर भने घरमा। त्यहाँपछि घरका मानेको थिएनन्, तर अब के त्यतिखेर अब पुऱ्याइन्छ भनेपछि अब के अरे त्यतिखेर 18 वर्षको उमेर, जिद्दी गरियो।
जिद्दी गरियो।
अनि घरकाले त जिद्दी गर्छन् नाइ अति गर्छन् अब ल हुन्छ भनेर पठायो। तर घरकालाई घरमा 3जना, बाबा मम्मी बहिनी।
कतिजना छ घरमा? बुवा, बहिनी।
हजुर।
पक्कै पनि बाबा मम्मीले त पर्दैन नै भन्यो होला।
हजुर, पर्दैन भनेर उहाँले त के अरे उसै हो के अरे पर्दैन भनेर उसै भन्नुभएको थियो त्यो के अरे अब नजा त नजा हुन्न हुन्न भनेर भन्नुभएको थियो। उहाँहरूलाई त अब के त्यस्तो राम्रोसँग थाहा भएन, पोखरामा भर्खर भर्खरै यो ट्रेन्ड आइरहेको थियो, राम्रोसँग थाहा थिएन। छोराको ढिपी बसिन अनि उहाँले केही भन्नु सक्नु भएन अरू।
तपाईँलाई म राम्रैसँग जान्छु किन नलागेको, सक्दिनँ जस्तो लाग्यो हो?
होइन, त्यतिखेर राम्रोसँग जान सक्थ्यो, त्यतिखेर कोरोना भयो, त्यहाँपछि साथीहरूको लैलैमा लाएर त्यो उतातिर ध्यानै गएन।
पोखराबाट काठमाडौँ आउनुभयो, काठमाडौँको बस पार्कतिरको होटेलमा तपाईँले पासपोर्ट र 5 लाख बुझाउनु भयो।
हजुर हजुर।
काठमाडौँमा कति दिन बस्नुभयो?
काठमाडौँमा 2 दिन बस्यो हामी।
त्यसपछि तपाईँको फ्लाइट,
हामी त्यहाँबाट इन्डिया गइयो।
सो कोड 5 र तपाईँ सँगसँगै थियो।
हजुर, त्यहाँ काठमाडौँमा भेट्यौँ अनि के अरे इन्डिया गयौँ। त्यहाँपछि सब सधैँ सँगसँगै भइयो, कुनै बेला चाहिँ तलमाथि भइएन सँगै।
सो मोरलेस हामीले तपाईँभन्दा अगाडि कोड 5ले र कोड 4ले नेपाल छोडेदेखि अमेरिकाको भूमि टेकेसम्मको विस्तारमा दुःख सुखहरू भनिसक्नुभयो होइन?
हजुर
सो फर्स्टमा मलाई बुझ्न मन लागेको चाहिँ कोड 6बाट,
हजुर।
do you regret?
Yes, I do regret. Regret छ धेरै।
कति पैसा खल्तीमा थियो
त्यतिखेर धेरै भयो, $200-300।
लिएर आएको थियो?
हजुर
घरमा 40 लाख जुन इन्स्टलमेन्टमा बुझाइयो, पहिलोचोटि 5 लाख बुझायो।
हजुर।
सो जुन घरमा तपाईँ हुर्किनुभयो, जन्मिनुभयो, त्यो घरमा आर्थिक अवस्था त्यो सहजै रूपमा दिने थियो, हेरौँ न त एक्सपेरिमेन्ट गरौँ, केही छैन, छोरोले रहर गरेको छ, 40 लाख त हो भन्ने घर परिवारमा हुर्किनु भयो हो वा 40 लाख भनेको जीवन बन्न सक्छ भन्ने घरमा जन्मिनु भएको थियो?
जीवन बन्न सक्छ भनेर घरमा ऋण काटेर
ऋण काट्नुभयो? कति ऋण काट्नुभयो?
सबै टोर आउनु लाग्यो, बाटोमा आउनु लाग्यो, सबै खर्च 40 लाख प्लस।
40 लाख। सो जुन यो यात्राको दौरानमा कुन सहरपछि कुन ठाउँ कसरी के त हामीले मोरलेस थाहा नै पाइसक्यौँ।
हजुर।
एकचोटि मनमा कहाँ कहाँ चाहिँ डर लाग्यो?
डर लागेको धेरै भनेको चाहिँ पानामा भयो, किनभने त्यहाँ हामी 7 दिन हिँडेर आएको भयौँ। अनि त्यहाँपछि के अरे मेक्सिको, पेरु, त्यो 3-4 ठाउँमा चाहिँ डर लाग्यो धेरै नै।
सबभन्दा पहिला बेकार आएछु लागेको ठाउँ कुन हो?
बेकार आए लाग्छ ठाउँमा पानामाभन्दा पहिला पेरुमा।
के भएको थियो र?
त्यहाँ हामी ब्राजिलसम्म त भिजै थियो, राम्रोसँग आइयो। तर त्यहाँबाट कटेपछि अब के अरे त्यो जङ्गल, त्यहाँबाट सुरु भयो त्यो गाडीमा कोचेर हिँड्नु, खाना नपाउनु, घरमा कन्ट्याक्ट नआउनु, त्यहाँबाट सुरु भयो। त्यतिखेर चाहिँ अब के अरे अनि के अरे माफियाहरू भेटिने, लुट्ने कुट्ने, त्यहाँबाट सुरु भयो बल्ल। अनि त्यहाँ त्यतिखेर चाहिँ बल्ल के अरे किन आएछु भन्ने जस्तो लाग्यो।
घरमा आमाले तातो भात पस्किएर बाबु खाना आइज भन्दा म एकछिनमा खान्छु भनेर, या म यहाँ ल्याइदिनु म यहीँ खान्छु, भोक लाग्यो भन्नासाथ भात पाउनु, निन्द्रा लाग्यो भन्नासाथ सुत्ने ओछ्यान हुनु, अलिकति खर्च चाहियो भने बुवा हुनु, साथीभाइ हुनु, घुमघाम गर्न, त्यस्तो ब्युटिफुल लाइफ छोडेर आउँदाखेरि मजा त आएन नि पक्कै पनि होइन?
मजा त आएन।
सो जब त्यो पहिलोचोटि भोकै बस्नु पर्यो, लास्ट टाइम आमासँग कहिले फोन भएको थियो?
हजुर।
कुन कुन देशमा?
म ब्राजिलमा उनीहरूसँग, किन हामीसँग त्यहाँ मोबाइल थियो सबै यता त्यो के अरे ब्राजिलमा मोबाइल सबै थियो, त्यहाँपछि कुरा हुन्थ्यो। त्यहाँ पेरु छिरेपछि त्यहाँपछि सुरुमै के अरे डङ्करले मोबाइल खोसिदियो। त्यहाँपछि महिनाको हप्ताको या महिनाको 3-4 चोटि कुरा हुन्थ्यो, त्यो नि चुस्सा चुस्सा भन्थ्यो।
धेरै नभइगयो।
आमालाई सबै बुवालाई सबै भन्ने आँट आएन?
आँट आएन त्यतिखेर।
के भन्नुभयो? ठिकै छु भन्नुभयो?
ठिकै छ भन्नै पर्यो त्यतिखेर त। अब के अरे छोरो अब के अरे उसो केही भयो भने उनीहरूलाई ठिकै छ भन्नु पऱ्यो, तर आफूले भन्नु भएन पुरै कथा, यस्तो भयो दुःख पाएँ भनेर।
पहिलो पटक घर सम्झेर, आफन्त सम्झेर, आमा बाउ सम्झेर कहिले आँसु बग्यो?
पेरुसम्म त ठिकै थियो, पानामा छिरेछिन त्यतिखेर ओभर भयो त्यतिखेर।
पानामाको त्यो जङ्गलमा झन्डै कति 7-8 रात?
हजुर, 7-8 रात।
बाँचिन्छ कि मरिन्छ थाहा थिएन?
थाहा थिएन।
तुलनात्मक रूपमा 18 वर्षको उमेरको शरीर र दिमागलाई धान्नै नसक्ने कुरा पनि देखियो नि होइन?
हजुर, लासहरू कोही त्यतिखेर अब कतिलाई के अरे गोली हानिदिने, कसैलाई खुकुरी हान्ने माफियाहरूले, अब भन भने पुलिसहरूले, त्यहीँको आर्मीहरूले, अनि लेडिजहरूलाई रेप हान्ने धेरै देख्यो त्यो। न खाना छ न केही छ।
कुन बेलामा फर्क्यौँ जस्तो लाग्थ्यो मलाई? भयो अब म अगाडि सान्दिनँ, जे जस्तो भयो म फर्किन्छु भन्ने कहाँसम्म लागेको थियो?
त्यतिखेरै भएको थियो पानामा हिँड्दाखेरि।
पासपोर्ट थियो?
पासपोर्ट थिएन। त्यतिखेर फेरि अब फर्किन्छु भनेर नि अब भने नि अब के अरे एजेन्ट मान्थेन, यता कोही मान्थेन। त्यहाँपछि भन्न नि मिलेन, आफ्नो साथीहरूलाई त भने, हिँडिराखेकोलाई चाहिँ सक्दिनँ होला म भने, तर साथीहरू चाहिँ अब के अरे भएर चाहिँ त्यतिखेर सानो भएर म होइन अब यहाँसम्म आइस फर्किन मान्दैन भनेर चाहिँ अब त्यतिखेर आइयो।
पासपोर्ट कहाँ कुन देशमा च्यात्यो?
पासपोर्ट हामी के अरे पेरुबाट पानामा छिर्ने बेला त्यतिखेर बोर्डरमै पासपोर्ट मागेर लिएर गयो।
लिएर गयो कि आफूले नष्ट गरियो?
के अरे हामीले त्यो अब पैसा पासपोर्ट माग्यो, त्यहाँपछि हामी पासपोर्ट यत्तिकै दिने कुरा भन भनेर एक दुईवटा पेपर च्यातिदियौँ, अनि उनीहरूलाई बुझाइदियौँ।
कस्तो लाग्यो जब पासपोर्ट च्यात्यो?
पासपोर्ट च्यात्दा त नराम्रो लाग्यो, आफ्नो देशको पासपोर्ट हुने हो भने थाहा छैन। अनि
त्यसपछि पहिलो डरलाग्दो दृश्य, चाहे त्यो रेपको रूपमा होस्,
हजुर,
पिटपाटको रूपमा होस्, या गोली हानेर मारिएको या हिँड्ने क्रममा मरेको लास देख्दाखेरि चाहिँ के के पहिला देखाएको थियो?
हामीले सुरुमा त अब त्यतिखेर माफियाहरू देखियो, पैसा लुट्न आएका, कुट्ने त्यो देखियो सुरुमा।
सहसै पैसा बुझायो या अलिकति होइन दिन्न म भन्यो?
त्यतिखेर हामीले अब के अरे सबै पैसा त्यो हल्का हल्का लुकाइएको थियो, तर तिनीहरूले लुकाए नि अब के अरे हल्का आफू कोटीमा भएको दियो, त्यहाँपछि लुकाएको पैसा चाहिँ अब के अरे नाङ्गै राखेर चेक गरेर त्यति गर्दा नि भएन भने कुटेर तिनीहरूले जसरी नै फेला के अरे नदिकन आफूसँग ग्रुपमा 20 जना छ भनेपछि चाहिँ 19 जनाले दियो, तर एकजनाले दिएन भने नि त्यसलाई कुटेर ग्रुपकोलाई कुटेर पैसा निकालेर सबै तिनीहरूले लुट्थे।
नाङ्गै बनाएर लुट्यो?
हजुर।
मैले सुनेअनुसार त मलद्वारमा पनि लुगा छ कि भनेर चेक गर्थ्यो अरे।
हजुर हजुर, सबै चारै सबतिर चेक हान्ने अनि कुट्ने, त्यति गर्दा नि पाएन भने कुट्ने, अनि कुटेर पुरै चेक गरेपछि अनि छैन भने बल्ल छोड्ने, नत्र त्यो पैसा नदिनेसम्म कुटे कुटे।
एउटाले लुकाए पनि अर्कोलाई पिट्ने?
हजुर, ग्रुपको सबैलाई कुट्ने, एउटाले लुकाएको छ भने नि त्यसमा पैसा छ छैन थाहा छैन तिनीहरूलाई, तर कुटेर उसो भएपछि बल्ल छोड्ने। अनि त्यतिखेर झगडा गर्न तिनीहरूसँग बोल्यो भने कि गोली हान्ने कि खुकुरी हान्ने।
गोली हाने देखियो?
गोली हानेको हामीले त्यहाँसँग बन्दुक त थियो, तर गोली हानेको हामीले देखेन, तर त्यही बन्दुकले कुट्ने यताउति सब देखियो, आफू पनि भोगियो।
यो दौरानमा बिरामी पर्यो?
बिरामी त खासै परिएन त्यति साह्रो, खानपिन छैन।
किनभने खानपिन छैन, निन्द्रा राम्रो छैन, बसाइ हाइजिन नुहाइधुवाइ छैन।
हजुर हजुर, बिरामी त्यस्तो सिकिस्तै भनेर हल्का हल्का त ज्वरो आउने यताउति अन्त परियो, त्यस्तो सिकिस्तै चाहिँ अझै परिएन।
त्यसपछि पहिलो पटक लास कहिले देख्यो?
पहिलोपटक हामी पानामा हिँडेको भोलिपल्टको बेलुका या भोलिपल्टको बेलुका लगभग रातितिर हामी लास देखियो। लास पनि देखियो भने त्यो जुन चाहिँ लास देखियो उसको बुढाबुढी छोरी हामीसँगै हिँड्दै थियो बाटोको, तर अर्कै देशको थियो। ल त्यो लास देख्ने बेला चाहिँ हामीले यो मान्छे
प्रेग्नेन्ट महिलाको बाउ,
हजुर, उहाँ चाहिँ के अरे हजुर हजुर भने त्यही लास देखियो हामीले, हामीसँगै आएको मान्छे भनेर ट्याक्कै चिनियो अर्को देशको, तर त्यो लास देखियो सुरुमा।
70 वर्षको उमेरको जुन कोड 5 ले भने अघि, त्यतिखेर के फिल भयो? 2 दिन अगाडि आफूसँगै बसेको बोलेको मान्छे।
हजुर, त्यतिखेर अब के अरे यहाँ अब कसैकै केही नराम्रो रहेछ, बिरामी हुने बित्तिकै भ्याइयो कि अब आफ्नो साथीहरूले नि बोकेर लान मिल्दैन, किनभने उनीहरूको अब के अरे बोकेर लानु बाटोमा रोक्यो भने दुइटैको ज्यान जान्छ। त्यहाँ पानामा हिँड्दाखेरि न साथी न भाइ न कोही नै, आफ्नै के अरे बुढीले त बुढा बिरामी भएर छोडेर गयो आफ्नो ज्यान बचाउनलाई भने हामी त त्यहाँ बिरामी भएको भए त त्यहीँ मरिन्थ्यो भन्ने फिल आयो।
त्यसपछि अर्को क्षण जहाँ चाहिँ मुटु कामेको, दिमागले काम गर्न छोडेको कुन क्षण थियो?
त्यतिखेर अब के अरे पानामा त्यो रात दिन हिँड्नु पर्यो, न बाटो थाहा छैन, उकालो ओह्रालो बाटो थाहा छैन, त्यो बिचमा जङ्गलको बिचमा खाना छैन, त्यहाँपछि खोलाहरू ठुल्ठुला, त्यहाँपछि बाटोमा बाघ साग केही थाहा छैन। त्यहाँपछि डङ्कर पनि हामीलाई के अरे सेकेन्ड दिनबाट तिनीहरू पनि गयो, बाटो आफैले खोज्नु पर्यो। त्यहाँपछि बाटोमा माफिया हुन्छन् भनेर त्यहाँ त्यसले भनिदिइराखेको थियो। त्यहाँपछि अनि त्यहाँ डर लाग्यो धेरै, माफिया भेटिने हो कि न कतै के अरे बाढी आउने हो कि, खाना थिएन बाटोमा केही हुने हो कि, सर्पहरू टोक्ने हो कि।
कति महिना बितिसकेको थियो यो सोच आउँदा दिमागमा?
हामी लगभग 2 महिना जति बितिसकेको थियो।
त्यो दुई महिना 20 वर्ष जस्तो लाग्यो होला।
हजुर, 2 महिनामा मलाई के अरे यो यस्तो कहिले नआओस् या कसैलाई नआओस् भन्ने जस्तो फिलिङ।
त्यसपछि लास पनि देखियो, रेप भएको पनि देखियो।
लास पनि हजुर, रेप भएको देखियो, लास देखियो, मान्छेलाई गोली हान्ने देखियो।
वर्थ it रहेछ यहाँसम्मको यो यात्रा?
छैन।
तपाईँहरूले भनिरहनु भएको छ, हामी सुनिरहेछौँ, यो त चलचित्रमा हुने जस्तो मात्रै लागिरहेछ मलाई। मलाई विश्वास लाग्न अलि समय लागिरहेछ। यो तपाईँहरूले भनेको कुरा कुनै चलचित्रको एउटा दृश्य, कुनै एउटा एक्सन प्याक मुभीको दृश्य जस्तो लागिरहेछ, तर तपाईँहरू सबैले यो प्रत्यक्ष जीवनमा भोग्नु भएको हो।
हजुर, हजुर, हजुर।
सबभन्दा गाह्रो र अब चाहिँ म बरु मर्न तयार छु, म फर्किन्छु म भन्ने लागेको क्षण?
त्यतिखेर कहाँनिर भन्दाखेरि पानामामा त लाग्यो, त्यो पानामाको छुट्टै छ त्यो। पानामामा अब के हामी त्यतिखेर धेरै दुःख भोगियो पानामामा। त्यहाँ पछि नि धेरै दुःख भोगियो अरू बाटोमा नि। एक ठाउँमा चाहिँ के भयो भन्दाखेरि हामीसँग 3जना लेडिज हुनुहुन्थ्यो। उहाँहरूलाई के अरे हामी सँगै बस्यौँ, उहाँहरूलाई लिएर गयो डङ्करले गाडीमा राखेर। उहाँलाई डङ्कर लिएर गएपछि डाइरेक्ट हामी अनि के अरे त्यो डङ्कर नै आयो, फर्केर आएन। त्यहाँपछि उहाँहरूको सिधै के अरे एक्सिडेन्ट भयो भनेर हामीले खबर पायौँ। त्यो खबर पाएपछि उहाँ बाँचेछ मरेछ केही थाहा छैन। 3जना लेडिजहरू त्यो डङ्कर, हजुर नेपाली दिदीहरू।
नेपाली
उहाँहरूको अनि के 3 दिन 4 दिनपछि बल्ल के अरे फोन आयो हामीलाई, एक्सिडेन्ट भएर यहाँ हस्पिटल ल्याऊ अनि भनेर फोन आयो। त्यहाँपछि उसो गरेको कसैको ढाड भाँचिने, कसैको हात भाँचिने, कसैको छातीभित्रको हड्डी भाँचेको थियो। 3जनामा चाहिँ एउटाको चाहिँ हातको अपरेसन गरेर हातको भित्रको पुरै कुहिएको रहेछ। त्यतिखेर चाहिँ अब के अरे अगाडि गयो भने हाम्रो केही थाहा छैन। त्यतिखेर चाहिँ अब फर्किन्छु सकिन्न यस्तो भन्ने धेरै सोच आयो। तर अब सोच आयो नि अब जान फर्किने सम्भावना थिएन, न अगाडि।
न पछाडि न अगाडि
हजुर, बाटोमा आएपछि त्यहाँ त्यो पानामा आएपछि चाहिँ थाहा भयो कि 50% हामीलाई दलालले त 99% 9 भन्ने भनेको थियो। त त्यहाँ आएपछि थाहा भयो कि 50% गइन्छ कि 50% मरिन्छ भन्ने, 50-50 फर्किने चान्स छैन,
फर्किने चान्स छैन। सो कि पुगिन्छ मरिन्छ, नेपाल फर्किने भन्ने चान्सै छैन।
के अब बाटोमा मरिन्छ चान्स छैन। अब पुग्यो नि फेरि फिक्सै भएन, अब के अरे निस्किन्छ या निस्किन्न कि नेपाल डिपोर्ट भइन्छ, केही फिक्सै भएन।
सो त्यो तिनजना महिलाहरू जो एक्सिडेन्टमा परे त्यसपछि सम्पर्कमा आउनुभयो तपाईँ?
हजुर, हजुर सम्पर्कमा आएँ।
के भएर रहेछ अहिले के स्थिति थाहा छ?
अहिले उहाँहरूलाई के अरे त्यतिखेर नै उहाँ हस्पिटल राखेर त्यो हल्का फुल्का उपचार गरेर पठाइदियो। त्यहाँपछि यहाँभित्र छिरेपछि चाहिँ यो इमिग्रेसन उसले सबै उपचार गरेर ठिक पारिदियो। तर अब त्यो के अरे मुटुको हड्डी भाँचिने त्यो त अब के अरे धेरै लङ टाइमसम्म उसो हुन्छ। तर उहाँलाई गाह्रो त्यो अझै छ, तर त्यस्तो फुल्ली उस चाहिँ भएको छैन।
उहाँहरू अहिले नेपालमा हुनुहुन्छ कि यहीँ?
यहीँ हुनुहुन्छ उहाँहरू।
घर छोडेको कति महिनामा अमेरिका छिरियो?
घर छोडेको 7 महिना या 7.5 महिनामा भित्र छिरियो बोर्डरबाट, मेक्सिको बोर्डरबाट भित्र।
7 महिनामा अमेरिकाको भूमि छिर्नुभयो मेक्सिको हुँदै।
हजुर।
त्यसपछि लगभग 2-3 महिना त डिटेन्सन सेन्टरमै, केस, जज कहाँ, आइस सबैमा त्यही झमेलामा पर्नुभयो।
2 महिना जति। हजुर। हजुर।
छिर्दाखेरिको पीडा र छिरिसकेपछिको केही महिनाको समयको त्यो पीडालाई एक किसिमको फाइनली जसोतसो बाँचेर म यो भूमि टेक्न त पाएँ त लाग्यो होला नि।
हजुर, छिरेपछि त अब लाग्ने नै भयो, अब छिर्यो, अब फाइनल्ली ल 50%बाट 90-80% हामी भित्र छिर्यो भन्ने लाग्यो, खुसी खुसी लाग्यो। तर पुरै खुसी थिएन म अझै भित्र छिरेर नि, किनभने अब के अरे त्यहाँपछि अझै के अरे डिटेन्सनमा बस्नु पऱ्यो 2 महिना। त्यहाँ इन्टरभ्यू लिने भयो हल्का उस फेयर इन्टरभ्यू, त्यतिखेर पास भए निस्किने, नभए डिपोर्ट गर्ने थियो नि त।
पहिलोचोटि 7 महिनामा आमालाई हलुकासँग अब धेरै बेर कुरा गर्न पाउँछु भन्ने कुन थियो त्यहीँ अमेरिका आएपछि?
अमेरिका आएपछि डिटेन्सनबाट बाहिर निस्केपछि बल्ल कुरा गरे।
लगभग 7, 8, 9 महिनै भइसकेको थियो।
लगभग हजुर, 1 वर्ष लगभग भइसकेको थियो। 1 वर्षपछि यहाँ बाहिर डिटेन्सनबाट बाहिर निस्केपछि बल्ल राम्रोसँग कुरा भयो।
डिटेन्सन सेन्टरमा हुँदाखेरि नै मलाई पुग्यो, म अब सहन सक्दिनँ, तैँले राख्छस् भने पनि म यो देशमा बस्दिनँ, मलाई घर फर्काइदिए जस्तो लागेन?
त्यतिखेर त्यस्तो लाउनु त लाग्यो, तर अब के अरे नेपाल जान त रहर लाग्यो, तर नेपाल गएर फेरि अब उहाँ के अरे ऋण लिएको त्यो धेरै छ, निस्केर यहाँ केही हुन्छ कि भनेर निस्किने सोच पनि आयो। त त्यो दुइटै सोच आयो, तर यता आउनमा धेरै उस भयो।
डिटेन्सन सेन्टरमा तपाईँ पहिलो इन्टरभ्यूमै पास हुनुभयो?
हजुर, पहिलो इन्टरभ्यू पास भयो।
अहिले तपाईँको स्टेटस अहिले असाइलम क्लेम गरेर बसिरहनु भएको छ।
हजुर।
र नयाँ एडमिनिस्ट्रेसनले निकै स्क्रिनिङ गरेको कारणले तपाईँको केस फाइल पेन्डिङमा छ।
हजुर।
5 वर्ष भयो पेन्डिङ भएर?
5 वर्ष भयो पेन्डिङ भएर।
अब कति वर्ष लाग्छ भनेको छ?
अझै हेरिङ त देख, तर अझै 2028मा देख, अझै भर छैन, 4-5 वर्ष, 6 वर्ष।
अहिले के गरिरहनु भएको छ अमेरिकामा काम?
मैले अहिले उबर लिफ्ट।
उबर लिफ्ट गरिरहनु भएको छ?
हजुर।
डिटेन्सन सेन्टरबाट ल त अब खुला भइस्, तेरो केस लाग्यो होइन, त केसमा त अब लड्न पाइस्।
हजुर।
र रोड खुला छ तेरो लागि, अब जा भनेर चाहिँ कहाँ जानुभयो?
म सुरुमा क्यालिफोर्निया आएँ।
क्यालिफोर्निया?
हजुर।
कसका जानुभयो?
आफ्नै आफन्तीकोमा गएँ।
थियो आफन्तहरू?
हजुर। हजुर।
यहाँ भएको आफन्तहरूले तपाईँको अपडेट लिइरहेको थियो, घरमा खबर गरिरहेको थियो कि उहाँहरू पनि आउँछ कि आउँदैन?
उहाँहरूलाई नै आउँछ कि आउन्न फिक्सै थिएन, कसैलाई नै फिक्सै थिएन आउँछ कि आउन्न।
तर यहाँ भएको आफन्तलाई तपाईँले नेपाल छोड्दा म आउँदैछु चाहिँ भनेको थियो?
उहाँहरूलाई बाटोमा आएछिन चाहिँ भने।
पहिला त भनेको थिएन?
पहिला भने, किनभने बाटोमा आउँदाखेरि कोही स्पोन्सर चाहिँदो रहेछ, त्यो थाहा भयो। अनि त्यहाँपछि यताको आफन्तीलाई भन्यौँ, त्यहाँपछि बाटोमा आएपछि थाहा भयो तिनी यहाँको आफन्तीलाई। अनि पुरै निस्किसकेपछि के अरे डिटेन्सनमा परेर पास भएपछि बल्ल फिक्स भयो।
जुन हरेक रातको पीडा तपाईँले, तपाईँको साथीले र तपाईँ जस्तै नेपालीहरूले वा अरू देशका व्यक्तिहरूले जसले यो तल्लो बाटो लिन्छन्,
हजुर।
उहाँहरूलाई जस्तै तपाईँको केसमा जब तपाईँ आफन्तका पुग्नुभयो,
हजुर।
सायद आजको रातसम्म पनि तपाईँलाई झसझसाउँछ होला नि त्यो कुराले।
हजुर।
तर त्यतिखेर त झन् कस्तो पीडा हुन्थ्यो होला।
त्यतिखेर धेरै पीडा भयो।
जब पहिलो रात आफ्नो आफन्तका सुत्न जानुभयो वा घरमा पाकेको दाल भात खानुभयो नि,
हजुर। हजुर।
त्यो क्षण याद छ?
हजुर छ। त्यतिखेर अब बाटैभरि खान नपाएको त्यो राम्रोसँग, कहिले पाउरोटी कहिले बिस्कुट, अब भात दाल भात त हामीले देखेकै थिएन बाटैभरि। तर यहाँ आउँदा खाना फर्स्ट टाइम खाँदाखेरि अब त्यो 7-8 महिना भएको पेटमा त्यो भात नगए गएको भएर त्यो भात खाँदा आफैलाई के अरे गएन, पहिला बमिट आउला जस्तो भयो, पछि बानी पर्दै गयो। किनभने पेटमा त अब भातै गएको थिएन, त्यो कहिले एक हप्ता भोकै, कहिले बिस्कुट मात्र, कहिले पाउरोटी मात्र भएर भात जान अलि उस भएको थियो।
के लाग्यो त्यतिखेर आफूलाई, आफ्नो जीवन आफूले आफूलाई ऐना हेर्दा कस्तो महसुस भयो?
आफूले आफूलाई त्यतिखेर आफूले आफूलाई हेर्दा राम्रो लाग्यो, धिक्कार धिक्कार लागेको थियो, पक्कैमा आएछु, किन आएछु।
वजन पनि कम भयो होला?
हजुर, वजन कम भयो, धेरै कम।
कति केजी जति लुज गर्नुभयो होला त्यो 7-8 महिनामा?
7-8 महिनामा गरियो होला 10 जति, 10-11।
आफन्तका आइसकेपछि बसेपछि घरमा फोन गर्दा त्यतिखेर चाहिँ पीडा भन्नुभयो कि आजसम्म भन्नुभएको छैन?
हजुर। आजसम्म राम्रोसँग भन्ने छैन,
किन भन्ने आँट छैन?
भन्ने छैन त्यो त।
5 वर्ष बितिसक्यो, त्यही पनि आँट छैन।
हजुर। छैन।
त्यो रात जब आफन्तका बस्नुभयो, छुट्टै एउटा रुम थियो होला,
हजुर।
तातो सिरक थियो होला, ओछ्यान थियो होला,
हजुर। हजुर।
कस्तो लाग्यो त्यतिखेर त्यो जीवन?
त्यतिखेर
त्यो त्यहाँसम्म पुग्छु जस्तै लागेन है?
उहाँ त्यहाँसम्म पुग्छु जस्तै लागेको थियो, उसै थिएन त्यतिखेरसम्म त। अब 10-5% चाहिँ अब लकको कुरा भन्ने थियो। त्यहाँसम्म बाटोमै हुँदा म पुग्छु, पानामा हुने बेला म पुग्छु जस्तो लागेको थिएन। अब सकिएन।
एकातिर 40 लाख प्लसको ऋण, आमा बुवाबाट छुट्टिने, जीवनमा यो क्षणहरू बाँचिन्छ कि मरिन्छ कि भन्दाखेरि अहिले पनि कोड 6ले के बुझ्नुपर्छ भने तपाईँ जस्तै अझ पनि बाटोमै छन् कि जुन हामी अहिले कुराकानी गरिरहेछौँ, सायद त्यही पानामाको जङ्गलमा रेप भइरहेकै चेलीहरू पनि छन् होला, लुटिँदै गरेको छोराजात पनि छ होला, आफन्त मरेको लास हेरेर अगाडि बढिरहेको पनि छ होला नि।
हजुर। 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 हजुर।
आमालाई फोन गरिसकेपछि म पुगेँ है भन्दाखेरि 9 महिना 10 महिना भइसकेको थियो,
हजुर, बढी भइसक्यो त्यो।
लगभग 1 वर्ष।
हजुर, 7 महिना त बाटोमै भयो, दुई महिना त जेलमा, लगभग 10-11 महिना भइसक्यो थियो।
त्यो दौरानमा नयाँ वर्ष आयो होला, दसैँ आयो होला, तिहार आयो होला, तपाईँको जन्मदिनै आयो होला, आमाको जन्मदिन, बाउको जन्मदिन, बहिनीको जन्मदिन,
हजुर। हजुर।
त्यो सबै पीडा र अहिले मसँग बसेर यसरी पब्लिकली यो कुरा सेयर गर्दाखेरि चाहिँ मनमा के लागिरहेछ?
मनमा अब त्यही अब आफू नेपाल भएको भए यतिखेर, अब त्यतिखेर त अब के अरे नेपालमा अब त्यो राजनीति त्यस्तै थियो, भएन। यतिखेर अब राजनीति चेन्ज भइसक्यो, केही हुन्छ कि भन्ने आशा छ। तर त्यो अब त्यतिखेर नेपालमा भइदिएको भए अर्कै बाटो जान्थेँ म, केही हुन्थ्यो पढेर। अब अहिले के पढाइ छोडियो, पढ्न उस भएन,
12 पछि पढ्नु भएको छैन,
म छैन।
यहाँ उबर गर्नुहुन्छ, त्यो यहाँको माहौलमा भिज्नलाई, यहाँको सिस्टम बुझ्नलाई, रोड कसरी क्रस गर्ने, सामान किन्न कसरी जाने, मान्छेसँग कसरी बोल्ने, त्यो सिक्न त समय लाग्यो होला नि।
हजुर। हजुर, धेरै।
त्यो रातबाट, त्यो क्षणबाट बाहिर निक्लिसक्नुभयो या अझ पनि निक्लिन सक्नु भएको छैन त्यो पीडाबाट, 10 महिनाको पीडाबाट?
त्यो अझ निस्किन सकेको थिएन, किनभने दिमागमा हानिराखेको थियो मेन्टल प्रेसर त्यो उसमा।
हरेक क्षण झुक्किएर बाँचेको जस्तो लाग्थ्यो।
हजुर, एक महिना त गाह्रै भएको थियो त्यतिखेर।
पहिलो 1 महिना जब आफन्तमा जानुभयो, सुतेरै बस्नुहुन्थ्यो?
हजुर। सुतेरै लगभग एक हप्ता जति त सुतेरै बिताइयो त्यतिखेर कोठामै।
शारीरिक रूपले त थाकिन्छ नै अवश्य पनि, तर सबैको मानसिक स्थिति त्यतिको स्ट्रङ नहुनु पनि सक्छ नि।
हजुर।
त्यतिखेर कल्पनै नगरेको दृश्यहरू झलझल्ती आउँदाखेरि यो मेन्टल पेनबाट निक्लिन कतिको समय लाग्यो या अझ पनि त्यही पेनमा हुनुहुन्छ तपाईँ?
अहिले नि पुरै फुल्ली रिकभर त भएको छैन मेन्टल प्रेसर त, बेला बेलामा आउँछ सोच, त्यो पीडाहरू, नेगेटिभ भाइब।
नेगेटिभ भाइब्सहरू आउँछ, नेगेटिभ सोच आउँछ,
हजुर, बेला बेलामा आउँछ त्यो चाहिँ। अब के अरे
आफूले आफूलाई कसरी कन्ट्रोल गर्नुहुन्छ त्यो कुरामा?
आफूले आफूलाई अब के अरे त्यतिखेर अब यसरी आइयो, आउनु त आइयो, टेकियो, निस्कियो, अब लक्की भएर निस्कियो, सबै हुँदैन लक्की भएर निस्कियो। अब के अरे छिरिसकियो, अब के अरे केही होला कि, अब ट्रम्प नभए 3-4 वर्षमा होला कि भन्ने सोच छ, तर फुल्ली त उस छैन।
यो अरूले नदिया दुःख आफै स्वयं लिएको रहेछु मैले जस्तो लाग्छ जीवनमा?
हजुर, किनभने आफूले अब आफ्नै करले आयो थाहा नभई नभए नि।
यदि कोरोना नभइदिएको भए त्यतिखेर र 12मा राम्रोसँग पास गरेर कतिको असल विद्यार्थी, राम्रो विद्यार्थी हुनुहुन्थ्यो तपाईँ? मार्क्स कस्तो आउँथ्यो?
मार्क्स ठिकै आउँथ्यो, राम्रै आउँथ्यो मार्क्स।
के सब्जेक्ट लिएर पढिरहनु भएको थियो?
म्यानेजमेन्ट।
यदि नआइदिएको भए आज नेपालमै भइदिए भए आज कोड 6 के गरिरहेको हुन्थ्यो जस्तो लाग्छ?
अहिले पढाइसढाइ अब मास्टर सास्टरतिर पुग्थ्यो कि, मास्टर सास्टरतिर गएर अब कुनै एउटा ब्याङ्क स्याङ्कमा काम या कुनै कम्पनीमा काम यताउति कि विदेशतिर पढाइमा गइन्थ्यो।
उबर चलाउन कसले रेकमेन्ड गर्यो यहाँ?
उबर चलाउन यहाँ पहिला आएर रेस्टुरेन्टमा काम गरेँ लगभग दुई वर्ष जति। त्यहाँपछि सबै नेपालीहरूले उबर गर्थे, आफ्ना आफूसँग आएकाहरूले। त्यहाँ उहाँहरूले अब उबर यस्तो छ भनेर भन्नुभयो। त्यहाँपछि उबर।
क्यालिफोर्नियामा?
हजुर।
कुन स्टेटमा?
San Francisco.
San फ्रान्सिस्कोमै गर्नु।
हजुर।
त्यसपछि पहिलो कमाई कति थियो आफ्नो?
पहिलो कमाइ
मासिक रूपमा भनौँ न, उबर चलाउनु पहिला रेस्टुरेन्टमा काम गर्नुभयो।
हजुर।
स्यालेरी आउँथ्यो होला, पहिलो स्यालेरी कति आयो?
हजुर, त्यतिखेर 5 वर्ष अगाडि त्यो गर्दा 2000 2200 जति थियो।
त्यतिखेरसम्म चाहिँ आफन्तले पालिरहेको थियो?
हजुर, त्यतिखेरसम्म चाहिँ अब काम नपाइन्जेलसम्म आफन्तीले पालिराखेको थिएँ। अब काम पाइसकेपछि अब आफन्ती त आफन्ती मात्र भनेर सधैँ पाल्ने त हुँदैन। त्यहाँपछि आफै रेस्टुरेन्टबाट बस्न खान दिएर त्यहीँ बसेँ, काम गरेँ।
के को काम, के रेस्टुरेन्टमा के काम थियो? सर्भर, किचनमा,
भित्र किचन, हजुर, किचन, हजुर।
डिसवासर,
पहिला सुरु छिर्ने बित्तिकै 17-18 वर्षको भएको कारणले डिसवासरतिर भन्नु नि उता कटिङ, डिसवासर भित्र किचनमा जे जे छ सबै गरियो।
सेफलाई हेल्प गर्ने,
सेफलाई हेल्प, उता डिसवासर सबै। त्यतिखेर काम पनि थाहा थिएन आफूलाई, केही थाहा थिएन यस्तो यस्तो गर्नुपर्छ भनेर। त्यही भएर किचनमा अब सबैलाई हेल्प, डिसवासरदेखि लिएर सेफलाई सबैलाई।
हेल्प गर्ने।
हजुर।
त्यसपछि बिस्तारै प्रमोसन हुँदै गयो। पहिलो मन्थको स्यालेरी $2200 थियो।
हजुर।
कति खर्च थियो मासिक व्यक्तिगत?
मासिक
जति आफूले गर्यो त्यति, जति कति बस्थ्यो?
हजुर बस्थ्यो, बस्न त त्यतिखेर धेरै बस्यो, अब 1100 मुस्किलले।
बस्थ्यो।
हजुर।
पहिलो पटकदेखि कहिलेदेखि पहिलो घरमा त्यो 40 लाखको ऋण तिर्न थाल्नुभयो?
अब यहाँ काम सुरु गरेको 1 महिना न 2 महिनाकोबाट।
त्यो ऋण कहाँबाट ल्याएको थियो घरमा 40 लाख? कोही आफन्तसँग या ब्याङ्कबाट घर राखेर?
ब्याङ्क। घर राखेर।
क्लियर भयो अहिले?
अझै भएको छैन।
5 वर्ष भयो तपाईँले 40 लाख जुन ऋण आफ्नो घर बेच्नुभयो अमेरिका आउनलाई तल्लो बाटोबाट, त्यो ऋण आजसम्म तिरेको छैन?
हजुर। छैन।
कति बाँकी छ यदि सोध्न मिल्छ, भन्न मिल्छ भने?
त्यो त एक्ज्याक्टली त अब ल धेरै 15 या 10 जति होला।
अहिले मासिक कति कमाइ हुन्छ?
अहिले मासिक कमाइ उबर लिफ्ट राम्रोसँग गऱ्यो भने अब त्यही 4000 5000, तर खर्च यहीँ त्यो जति कमायो त्यति सकिने यहीँ खर्च हुँदो रहेछ।
खर्च कति छ यहाँ?
खर्च यहाँ अब सबैको रुमको रेन्ट त्यस्तै महँगो, गाडीको किस्ता भनौँ, खाना बस्न भनौँ, त्यस्तो गर्दा 5000 कमायो भने गाडी किस्ता रुम रेन्ट गर्दाखेरि 2500 3000 त यतै खर्च।
सो मासिक 500देखि 800 घर पठाउनुहुन्छ?
हजुर, 900देखि 1000।
पठाउनुहुन्छ।
हजुर।
त्यही खर्चमा तपाईँको नेपालमा घर परिवार चलिरहेछ वा उहाँहरूको पनि आफ्नै केही छ?
उहाँहरूको किसानी छ हल्का बाहिर, त्यो केही रोप्नुहुन्छ टमाटर समाटर र मेरै।
बहिनी कति क्लासमा पढ्यो अहिले?
बहिनी अहिले +2 सकेर ब्याचलरमा।
बहिनीको खर्च पनि हेरिरहनु भएको छ?
हजुर।
आमा बुवाको खर्च पनि हेरिरहनु भएको छ?
हजुर।
घर फ्री हुनलाई 10-15 लाख बाँकी छ।
हजुर।
घर फ्री भएपछि के गर्नुहुन्छ? बस्नुहुन्छ कि जानुहुन्छ?
अब घर फ्री भएपछि यहाँसम्म त आइयो, अब केस कहिले कहिले त्यहाँपछि अब के अरे 1-2 वर्ष कमाऊँ, हल्का सेभिङ गरौँ, अनि त्यहाँपछि अब नेपाल अब के अरे नेपाल जाने सोच 30तिर 31तिर।
मानिसहरूले जहिले पनि जति दिन बित्छ, जति समय बित्छ, आफूले आफूलाई प्रगति भएको हेर्न चाहन्छ नि।
हजुर।
तपाईँलाई मैले अन्यथा रूपमा भन्न खोजे होइन, तर तपाईँको घर थियो 5 वर्ष अगाडि नै, त्यो घर तपाईँले ऋणमा राखेर 5 वर्षसम्म यस्तो दुःख पाउनुभयो र त्यो घर अर्को घर थपिया भए ल है भन्नु, त्यही घर 5 वर्ष पुरानो स्थितिमा ल्याउनलाई तपाईँले अर्को 5 वर्ष मेहनत गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ।
हजुर। हजुर।
यसलाई त दुःख र मेहनत भन्दा पनि अर्को कुनै शब्दको खोजीमा छु म, किन मलाई लाग्दैन दुःख र मेहनत भन्ने शब्दले जस्टिफाई गर्छ तपाईँहरूले जति दुःख गर्नुभएको छ।
हजुर।
सायद त्यो गहिरो शब्द तपाईँलाई थाहा होला या जतिजनाले अहिले हामीलाई हेरिरहनु भएको छ उहाँलाई थाहा होला।
हजुर।
हात लगाए शून्य भन्ने मिल्छ मैले तपाईँलाई अहिले?
हजुर, त्यो त
त्यो पीडालाई त टाढै राखिदिउँ, त्यो दुःखलाई त टाढै राखिदिउँ, त्यो त त्यसको त कुनै तुलनै छैन।
हजुर।
5 वर्ष बितिसक्यो, घर आफ्नो चिज त्यो दलाललाई दिएर
हजुर।
त्यो दलालबाट घर फिर्ता ल्याउन सकिरहनु भएको छैन।
हजुर।
त्यस्ता दलाललाई के गर्नुपर्छ जस्तो लाग्छ अहिलेको यो नयाँ सरकार जसले निकै आशा दिएको छ तपाईँ हामीलाई, होइन, हामी नेपालमै बस्नेहरूलाई त धेरै आशा दिएको छ। I hope तपाईँहरूलाई पनि टाढाबाट हेर्दाखेरि तपाईँहरूलाई पनि ल है अब राम्रो हुन्छ जस्तो त लागेको छ नि, आशा पलाएको छ नि, होइन?
हजुर।
त्यस्तो दलाललाई यो नयाँ सरकारले के गर्नुपर्छ यदि सम्बन्धित कुर्सीमा बसेकाहरूले अहिले हाम्रो यो इनसाइड the bunker हेरिरहेछ भने?
हजुर, उहाँ अब त्यो यस्ता दलालहरूलाई त अब के अरे अहिलेको सरकार बालेन हुनुहुन्छ, उहाँले अब के अरे सक्दो खोजेर तिनीहरूलाई कारबाही गरेर यता अब यो के अरे यो त अब पहिलेदेखि चलिआएको उस भयो, थाहा सबैलाई। त्यहाँपछि त्यो खोजी नीति गरेर तिनीहरूलाई कारबाही गर्न पाए राम्रो।
नेपाली नै हुन् कि अरू अरू नेपालीहरूलाई प्रयोग मात्रै गरे जस्तो? जस्तो तपाईँले जो कन्ट्याक्टमा आउनुभयो तपाईँको एजेन्ट वा दलाल, त्यो नेपाली नै थियो?
हजुर। हजुर, नेपाली। हामीलाई जुन नेपालबाट अब काठमाडौँबाट इन्डिया लग्यो उहाँ नेपाली मेन त नेपाली नै भयो नेपालबाट त्यो नेपाली। अनि त्यहाँपछि उसले हामीलाई अब पासपोर्टसहित उता इन्डियातिरकोलाई दिने होला। तर मेन चाहिँ जुन चाहिँ अब के अरे यो पैसा लिएर कारबार मेन चाहिँ नेपाली नै छन्।
खोजनीति गर्नु भएन त्यो?
खोजनीति अब नाम अर्कै भन्थे हामीलाई सब, त्यो दलालीले जुन चाहिँ नेपालको नाम अर्कै भन्थ्यो, फोन नम्बर आज एउटा छ भोलि अर्को। उहाँ खोजनीति गरेर धरी उस हामीले सकिएन।
खोजनीति चाहिँ गर्नुभयो?
हजुर।
के को लागि खोजनीति गर्नुभयो? किन यस्तो दुःख दिएछ भने पैसा फिर्ता लिए भन्नलाई कि के?
अब के अरे खोजनीति अब यस्तो के अरे पैसा लियो बाटोमा चाहिँ अब के अरे 99% 9 भन्यो, दुःख हुँदैन भन्यो, बाटोमा आसन दुःख भयो। तर त्यति त्यहाँपछि नेपाल अब के सकिन्न भन्ने बेला अब एकचोटि खोजनीति गरेर कुरा गरौँ भन्ने सोच आएको थियो, त्यतिखेर खोजनीति गरेँ तर सकिएन।
सो मेक्सिको पुग्दासम्म तपाईँले 100% बुझाइसक्नुपर्छ?
हजुर।
पेमेन्ट होइन?
हजुर।
जबकि डिल त अमेरिका आइसकेपछि होला नि त?
डिल मेक्सिको आएर बोर्डर छिर्नुभन्दा पहिला फुल पेमेन्ट।
त्यो नै डिल हुन्छ?
हजुर।
रिटर्नमा केही हुन्छ कि खालि मौखिकै चल्छ सबै कुरा?
खालि मौखिकै, खालि मौखिक। अझ उहाँ भेट्ने के पैसा दिने बेला नि पुरै ब्याङ्क टु ब्याङ्क ट्रान्सफर नलिने, कतै अब भेटेर कोहीसँग पैसा त्यो क्यासमा डिल गर्ने।
क्यास? यदि नयाँ सरकारले त्यस्तो दलालको खोजी गर्नु पर्यो भने कहाँ कहाँ खोज्नुपर्छ जस्तो लाग्छ? तपाईँको सुझाव के हो? को कोलाई कस्तो खालको ठाउँमा ती दलालहरू हुन्छन्, कहाँ हुन्छन्, के हुन्छन्? यदि नेपाल सरकार, नेपाल प्रहरीलाई तपाईँले सजेसन दिनु पर्यो भने उहाँहरू कन्फ्युज छ भने तपाईँले त भोग्नु भएको छ नि त, देख्नु भएको छ तपाईँले त्यो दलाललाई, बोल्नु भएको छ त्योसँग, त्यसलाई भेट्नु भएको छ, पैसा हातमा दिनु भएको छ।
हजुर। हजुर।
कस्तो खालको ठाउँमा कहाँ भेट्छन् यस्ताहरू?
यस्ता अब कुनै अब के अरे त्यही काठमाडौँको बस पार्कतिर त्यो चिया खाने ठाउँतिर भेटिन्छ। कुनै अब हामी अब के अरे कन्सल्टेन्सीमा गयौँ दुबई, साउदी कतैको, त्यहाँ गएको बेला त्यहीँको कन्सल्टेन्सीभित्रैकै मान्छेले हामीलाई के अरे त त्यहाँ जानुभन्दा उता जा यस्तो हुन्छ भनेर त्यहीँ भित्रै धरी के अरे एजेन्ट उसका एजेन्टहरू हुन्छन् भाइ हामीलाई ल्याउने।
एजुकेसन कन्सल्टेन्सीको कुरा कि वर्क?
वर्क कन्सल्टेन्सीमा अब के अरे कोही गयो भने चाहिँ कोही मान्छे साउदी जानु लाख भने, कतार जानु लाख भने त्यहीँभित्रै अब के अरे त त्यहाँ नजाई कि यतिमा उता उता पठाइदिन्छु भनेर त्यहीँभित्र धरी कुरा गर्छन्।
सो जाल हालेर बसिरहेको हुन्छन् तिनीहरू त्यहाँ।
हजुर।
तपाईँ चाहिँ त्यसरी कन्ट्याक्टमा आउनु भएन, तपाईँलाई कसले चिनारे?
मलाई त अब के अरे साथीभाइको पहिला अब साथीभाइको दाइभाइको तर्फबाट अब के अरे सुन्न आयो, किनभने पहिल्यै अब त्यो साथीभाइ दाइभाइ कोही अब म जान लागेको 1-2 महिनामा भन्थे, त्यहाँपछि सुनियो।
नेपाल कतिको मिस हुन्छ?
धेरै नेपाल।
के चाहिँ याद आउँछ नेपालको घर परिवारको, पोखराको लेक साइडमा घुमेको?
घर, हजुर, घर परिवार घरको होस्।
सो तपाईँको अहिलेको पोलिटिकल स्टेटस यो कन्ट्रीमा is asylum claim गरेर बसिरहनु भएको छ,
हजुर,
जसको रिजल्ट आउन कति बेर लाग्छ कसैलाई थाहा छैन।
थाहा छैन।
विशेष गरी नयाँ नयाँ यो एडमिनिस्ट्रेसनले त्यो सबै कुराहरूलाई रिचेक गरे भएर र जुन तरिकाले अहिले डिपोर्टको समाचारहरू सुनिन्छ नि, डिपोर्टेसनको डर लाग्छ?
हजुर, लाग्छ नि। अब मान्छेले अब के अरे सोच्ला नेपाली, अब मान्छे सोच्लान् अब त्यहाँसम्म पुग्यो, अब त्यो त त्यतै के अरे त्यहाँसम्म टेकिसकेपछि त अब के अरे ल सकियो, के अरे भ्याइयो होला, पुगिसक्यो होला भन्ने सोच हुन्छ कतिपयमा। तर त्यो त्यहीँनिर खत्तम हुँदैन। पछि अब त्यो इन्टरभ्यू आउँदाखेरि त्यो कसैको 4 वर्ष 5 वर्षपछि हुन्छ। त्यतिखेर इन्टरभ्यूमा अब के अरे त्यतिखेर नि पास भए पास, नत्र भित्र नत्र बाहिर डिपोर्ट हुन्छ। त्यतिखेरसम्म फाइनल हुँदैन। यहाँ टेकेर नि हामी यहीँ बस्छौँ, यहीँ गर्छौँ भनेर फाइनल भएकै हुँदैन।
सो अझ पनि रिजल्ट्स आइसकेका छैन।
छैन।
तपाईँ 24-25 वर्षको हुनुभयो अहिले?
हजुर, 23-24 को।
23 वर्ष हुनुभयो।
हजुर।
23 वर्षमा जीवनमा के के लेखाएर रहेछ, के के देखेँ मैले जस्तो लाग्दैन?
हजुर, धेरै दुःख कष्ट।
जीवनमा धेरै वर्ष बाँचेर पनि नदेखिने दुःख पीडा र अनुभव तपाईँले 23 वर्षमा पार गरिसक्नुभयो।
हजुर।
कहिलेकाहीँ कस्तो जीवन लिएर जन्मे जस्तो लाग्छ,
हजुर।
या दुःख मात्र मेरो जीवनमा लेखे जस्तो लाग्छ?
हजुर, त्यो लाग्छ घरिघरि घरिघरि, अब के यत्रो त भइसक्यो, अब केही होला कि भन्ने सोच आउँछ घरिघरि फेरि।
अहिले मनको सबैभन्दा ठुलो डर के हो?
अहिले मनको डर भने त्यही अब ट्रम्पको उसको अहिले केही अब केही भइहालेर पठाइदियो भने त त्यत्रो सबै खेर गयो, मिहिनेत दुःख।
सबै खेर गयो। सो अझ पनि नेपाल जान त मन छ, तर जाने स्थिति भइसकेको छैन।
हजुर, जान त मन छ, तर जाने स्थितिमा अहिले धेरै उता घर परिवार सोचेर यताउति गरेर सकिँदैन अहिले।
जतिजनाले अहिले नेपाल बसेर अमेरिकन लाइफ कस्तो छ उस्तो छ जुन सामाजिक सञ्जालमा हामी देख्छौँ नि,
हजुर,
यथार्थ त्यही हो कि यथार्थ एकदमै फरक छ?
यता धेरै फरक छ। उहाँ नेपालमा बसेर देख्नु र यहाँ भइराखेकोलाई भोगिराखेकोले भोग्नु धेरै फरक छ।
कस्तो तरिकाले फरक छ?
किनभने नेपालमा बसेकाले, त्यो नेपालमा भएकाले अब फोटो फेसबुक सेसबुकमा फोटो देख्दाखेरि क्या चिल रहेछ लाइफ, ए मजाले बसिराखेको छ भन्छन्। तर यहाँ अब के अरे हामी जस्तो काम गर्नेले महिनाको 5,000 क्या किन नकमाओस्, यताउति गर्दा गाडी किस्ता यताउति गर्दा लास्टमा बस्ने 1 लाख 1.5 लाख नेपाली। त्यो 1 लाख नेपालमै बसेर राम्रै लगानी गरेर त्यो 1 लाखभन्दा माथि कमाइन्छ नेपालमै आफ्नै घर परिवार सँगै बसेर भने नेपालमा केही राम्रो हुन्छ।
तपाईँको कुरा सुन्दाखेरि कता कता मलाई यदि तपाईँको ऋण 40 लाखको जुन 10-15 लाख बाँकी छ त्यो ऋण चुक्ता भयो र तपाईँले अलिकति लिएर जाँदाखेरि यहाँ केही नयाँ व्यवसाय सुरु गर्ला, तपाईँको खल्तीमा अलिकति रकम भयो भने तपाईँ यो देश छोड्न चाहनुहुन्छ?
हजुर। हजुर,
यहीँ बस्न मन छैन अब?
यहाँ बस्न मन छ।
आमा बुवालाई भन्नुभयो यो कुरा?
आमा बुवालाई अब आमा बाबाले त त्यस्तो छ भने आइज आइज भन्छन्, तर आफू अब के अरे गएर फेरि त्यही अब के अरे ऋण चुक्ता गर्न नसकिने यस्तो भयो भने उहाँलाई कति दुःख दिउँ भनेर अब त्यो सोच चाहिँ अब फर्किने सोच अहिलेसम्म अब आउनु त आउँछ, तर अब परिस्थितिले जान सकिएको छैन।
सबै कुरा भयो भने चाहिँ ब्याग प्याक रेडी छ नेपाल जान?
सबै कुरा भएर आफूसँग नेपालमा गएर केही गर्ने सक्ने जति पैसा भयो भने चाहिँ।
कति जति पैसाको सोच बनाइरहनु भएको छ, यति जति चाहिँ लिएर जान पायो भने म नयाँ केही न केही गर्न सक्छु भनेर?
अहिलेसम्म त्यस्तो सोचेको छैन, तर अब के अरे ए फाइनल बस्ने भनेको 30सम्म सोचिराखेको छु।
अर्को 6 वर्ष,
अब 5 वर्ष।
5 वर्ष जति
हजुर,
त्यति जति कमाइन्छ बचाइरहनु भएको छ अहिले?
कमाइन्छ। हजुर, अहिले बसाइ त बस्न त के बस्थ्यो, हल्का हल्का फुल्का त।
अलिअलि त $1 पनि बचाउने हो नि त, त्यो गरिरहनु भएको छ।
हजुर। हजुर।
त्यसपछि साथीभाइहरूसँगै पढेहरू भिडियो कलमा आउँछन्,
हजुर, आउँछन्।
के भन्छन्, क्या लाइफ छ तेरो भन्छन् कि उनीहरूलाई सबै कुरा सेयर गर्नु भएको छैन?
सबै कुरा त भनेको छैन, बाटोमा यस्तो हल्का गाह्रो भयो भनेर त भनेको छु, तर सबै कुरा खुलेर सेयर गरेको छैन।
कहिले नेपालमा देखिन्छ त तपाईँलाई अब 5 वर्ष?
मेबी 2030।
र सबै कुरा राम्रो भएर तपाईँलाई या तपाईँको केस एक्सेप्ट भएर तपाईँले ग्रिन कार्ड अप्लाई गरेको र सबै कुरा मिलेर ग्रिन कार्ड पाउनु भयो भने पनि फर्किनुहुन्छ? त्यसपछि त आवत जावत गर्न पाइरहन्छ नि।
त्यसपछि आवत जावत गर्ने पाउँछ, त्यसपछि नेपाल गइन्छ। त्यति अब यो हुन्छ हुन्न फिक्स छैन, त्यही भएर 30सम्म अब कुर्ने भए हुन्छ, नभए जाने भन्ने सोच।
विवाहको सोच केही छैन?
अब अहिलेसम्म त।
ओके, नेपालको सबैभन्दा मिस हुने कुरा?
घर परिवार, आफ्नो गाउँठाउँ, खाना।
जतिजना यसरी आउनु भएको छ तपाईँहरूलाई, म जतिजना आज तपाईँको कोड 4, 5 र तपाईँ 6सँग मैले कुरा गरेँ, म तपाईँहरू एकदमै संसारको लकिएस्ट पर्सन जस्तो लागिरहेछ, मान्नुहुन्छ त्यो कुरा?
हजुर, किन बाटोमा आउँदा त्यो अब लक्की नभएको भए यहाँसम्म आइन्थ्यो आइन्थेन थाहा छैन। आज यो दिन देखिन्थ्यो देखिन्थेन थाहा छैन। बाटोमै जे हुन पनि सक्थ्यो, कति त भए, कति छैन मरे बाटोमा आउँदै, कतिलाई के भयो, त्यो भएर लक्की त लक्की सोच्छु आफूले।
जतिजनाले यो बाटो अपनाउने सर्टकट लाइफमा लिने सोचिरहनु भएको छ, तपाईँको उहाँलाई भनाइ, म सुझाव पनि भन्दिनँ, तपाईँको भनाइ भन्छु यसलाई, के भन्न चाहनुहुन्छ?
हजुर, अब जो आउने अब यो अब के अरे मान्छेहरू देखेर ल एजेन्टले भन्ला पुग्छस्, 99% पुग्छस्, पैसा यति हो, पुगेर उस गर भन्लान्, तर त्यति नै पैसा नेपालमै लगानी गरेर नेपाललाई अब के अरे सरकार चेन्ज भइसक्यो, पहिला थिएन हो, अहिले सरकार चेन्ज भइसक्यो। 40 लाखै किन नहोस्, 40 लाख नेपाललाई आम्दानी गरेर नेपाललाई केही सुरु गऱ्यो भने बिस्तारै होला, तर नेपालमै ठिक छ, यहाँ छैन।
त्यतिखेर 40 लाख थियो, अहिले त बढ्यो होला नि त रेट।
अहिले त बढ्यो होला, 5 वर्ष अगाडि 40 थियो, अहिले आएकाहरूले 1 करोड, 1 करोड, 1.5 करोड भन्ने के अब पछि पछि आउने अब भेटिनेले त्यति भन्छन्, सुनिन्छ।
अहिले पनि यो चलिरहेछ है?
अहिले नि अब सुन्नमा आएन चलिरहेको छ।
लास्ट यस्तै बाटो लिएर आएको नेपाली कोही भेट्नु भएको छ?
हजुर,
कहिले भेट्नु भएको थियो?
भेटिरहेको थियो, अस्ति भर्खरसम्म भेटिरहेको थिएँ ट्रम्पभन्दा पहिला। त्यतिखेर हामी त 5 वर्ष अगाडि 40मा आयौँ, अनि उहाँहरूले सिधै 1 करोड 90 लाख यस्तो भन्नुहुन्थ्यो।
सो त्यो दलालहरू समातिन जरुरी छ, जसले आफ्नै देशको नागरिकलाई पासपोर्ट च्यात्न बाध्य तुल्याउँछ, पैसा लिन्छ, एक महिनामा पुग्छ भनेर 10 महिना लगाउँछ।
हजुर। हजुर। हजुर।
99.9% कन्फर्म छ तपाईँ अमेरिका पुग्नुहुन्छ भन्छ, तर 50% चान्स छ पुग्ने होइन, बाँच्ने कि मर्ने।
हजुर।
ती दलालहरू अझ पनि हाम्रै समाजमा घुमिरहेछन्, अझ थप नेपालीहरू ठगिरहेछन्, लोभमा लागिरहेछन् र तिनीहरूलाई समात्न जरुरी छ।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब त्यही हो, एजेन्ट हल्का मन शान्त भयो, राम्रो लाग्यो।
कस्तो लाग्यो आज कुराकानी गरेर, सेयर गरेर?
तर नेपालीहरूलाई अब के अरे यसरी दलालीको उसमा नपर्नुहोस्, नेपालमै केही गर्नु, यहाँ के अरूहरूको फेसबुकको लाइफ देखेर चिल छ भनेर नसोच्नुहोस्। लक्की छ सबै हुँदैन, लक्की भएर नि धेरै दुःख पाइन्छ, तर लक्की भएन भने या केही बिरामी भयो भने बाटोमै के हुन्छ थाहा छैन, त्यही भएर यो बाटो नरोज्नु होला।
Thank you.
Ramesh, how are you?
Thank you दाइ, ठिक छु।
पहिलो पटक कुराकानी गर्दैछु, तर निकै दुःखद विषय र पीडादायी विषयमा गर्दैछु।
हजुर।
खासै जति पनि अहिले हामीले अगाडिको स्पिकरको कुरा सुन्यौँ, उनीहरूको व्यक्तिगत त्यो पीडा महिनौ लागेर थाहा छैन राति जुन रात सुतिन्छ बिहान उठिन्छ कि उठिँदैन, को कहाँ के, आफ्नो एउटै परिचय, आफ्नो नागरिकता, आफ्नो पासपोर्टदेखि सब च्यातेर फ्यालेर देशविहीन अवस्थामा त्यो यात्रा, क्षणिक लोभ र अधिकांशले जीवनमा त्यो यात्राको गन्तव्यसम्म नपुगेको कथाहरू यो नेपालमै हुन्छ वा नेपालीहरू प्रयोग भएको जस्तो लाग्छ अहिलेसम्म जति पनि रमेशले स्टडी गरेको छ यसमा?
यसमा हामीले यहाँले अलिकति त्यसको त्यो खास गरी अमेरिका पठाउने ग्याङको कुरा गर्नुभयो भने चाहिँ के छ भने हामीले मानव बेचबिखन र मानव तस्करको फरक फरक एङ्गलबाट त्यसलाई बुझ्नुपर्छ होइन। जस्तो नेपालबाट मानव तस्करीसँग जोडिएका कस्तो हुन्छ भने हजुरको जहिले पनि यिनीहरूको अर्गनाइज क्राइम भयो, सङ्गठित अपराध हो। सङ्गठित इन the sense के हुन्छ नि हजुरको जहिले पनि सङ्गठित अपराधमा जहिले पनि लेयर कट हुन्छ क्या हजुरको होइन।
अर्थात्
तपाईँलाई जसरी ती पीडाहरू सुनाउनु भयो, ती पात्रहरूसँग यहाँले कुरा गरेर आउनुभयो, त्यो पात्रलाई तपाईँको जहाँबाट उहाँहरू चाहिँ अमेरिकासम्म पुग्नलाई निस्किनु भयो, खास गरी हामीले सर हेऱ्यो भने पश्चिमका व्यक्ति बढी हुनुहुन्छ, रुकुम पश्चिम, रुकुम पूर्व, तपाईँको दाङतिरका यस्ता त्यो क्षेत्रका बढी मान्छे चाहिँ यो केसहरूका भिक्टिम जस्तो देख्नुहुन्छ होइन। उहाँहरूलाई गाउँबाट मसँग मैले अमेरिका पठाउने मान्छे चिनेको छु भनेर गाउँबाट काठमाडौँसम्म लिएर आएर अमेरिका जाने प्रलोभन देखाउने एउटा एकदम लियो तल्लो लेभलको एकजना चाहिँ ग्रासरुट लेभलमा काम गर्ने एकजना लेयरबाट सुरु भयो भने फिल्ड अफिसर जस्तो टाइपको त्यो मान्छेलाई तपाईँले उसले जुन 13वटा 14वटा देश जुन पार गरेर तपाईँले त्यो सुन्नु पनि भयो होला, 13-14वटा देश होइन, अमेरिका पुग्दा 13-14वटा देश क्रस गरेर जानुपर्छ।
फिल्ड अफिसरहरू जस्तो
त्यहाँ तपाईँले 10-11 महिनापछि त्यो पनि ठेगान छैन।
10-11 महिनापछि
मैले त्यो लेयरिङ कसरी यिनीहरूको स्थापित हुन्छ भने गाउँमा एउटा मान्छे खोज्ने सामान्य बिचौलिया भनौँ हाम्रो भाषामा खोज्ने मान्छेदेखि लिएर तपाईँको मेक्सिको पर्खालसम्म पुर्याउँदाखेरिको लेयरिङमा त्यहाँ चाहिँ प्रत्येक ठाउँमा लेयर हुन्छ। यहाँबाट इन्डिया पठाउने एउटा लेयर भयो, खोज्ने गाउँमा एउटा भयो, काठमाडौँ ल्याउने एउटा भयो, काठमाडौँबाट हो साँच्चै अमेरिका जाने हो त भनेर अमेरिका जानको लागि चाहिने चाहिँ सबै डकुमेन्ट यो यो चाहिन्छ भनेर भनिदिने मान्छे भयो। सायद सम्भवतः उसलाई के गर्छ भने हजुरको चाहिँ यो चाहिँ साँच्चीकै अमेरिका जाने पठाउने मान्छे हो भन्ने हिसाबले पार्नको लागि उसलाई चाहिँ काठमाडौँ ल्याएर घुमाइन्छ हेर्नुहोस् होइन। उसलाई रेस्टुरेन्ट लाने हो कि 5 स्टार लगाएर खुवाउने हो कि के गर्ने हो, यो त अमेरिका पठाउने मान्छे हो नि त। ऊ चाहिँ सामान्य तपाईँको चाहिँ बस्दैन भनेपछि ऊ त उसले भाडामा गाडी लिन्छ हेर्नुहोस्, यहाँ ल्यान्ड क्रुजर गाडी भाडामा लिन्छ उसले होइन।
भट्टीमा त बस्दैन,
उसले महँगा करोडौँका गाडी भाडामा लिएर त्यो गाडीमा चढाएर लिएर हिँड्छ, टाइसुट लगाएर हिँड्छ ऊ काठमाडौँ आइपुगेपछि है। फेरि मैले भने गाउँमा अर्को मान्छे छ उसलाई जम्मा पारेर ल्याउने होइन। त्यो लेयर यहाँबाट इन्डिया पुग्छ गाडीमा अथवा हवाईबाट जान सक्ने भयो। इन्डियाबाट ऊ कहाँ पुग्छ, दुबई लान्छ उसलाई होइन। दुबईबाट उसलाई चाहिँ तपाईँको स्पेन के अरे यो बोलिभिया, तपाईँको चाहिँ पानामा, कुन रुट सजिलो हुन्छ उसले त्यो रुट तपाईँले हेर्नुभयो भने पानामाको जङ्गलसम्म पुग्दाखेरि उसले त्यहाँ 12-13वटा देश क्रस गर्दै ऊ मेक्सिकोसम्म पुग्छ।
ब्राजिल
मैले अब के भन्न खोजेँ भने हजुरलाई त्यो मेक्सिको पुग्ने ठाउँसम्मका प्रत्येक मान्छेको फरक फरक मान्छेको जिम्मेवारी छ त्यहाँ। हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ प्रायः के देखिन्छ भने अब त्यो देशको नाम भन्दा हामीलाई कति अप्ठ्यारो हुन्छ थाहा भएन होइन। इन्डिया पुग्दासम्म एउटा लेयर छ, त्यहाँबाट तपाईँले दुबई पठाउँदा दुबईमा अर्को रिसिभर छ, त्यहाँबाट जुन गन्तव्य जुन जुन देशबाट पार गरेर जाने त्यो प्रत्येक देशमा पुगेपछि फरक फरक एजेन्टहरू छ, तर ती सबै एजेन्टले एकअर्कालाई चिन्दैनन् क्या। तपाईँले यहाँ एउटा मान्छे समात्नुहुन्छ, हामीले समात्दा के हुन्छ भने नेपाली समात्छौँ हामीले, किन मलाई खोज्ने मान्छे त नेपाली छ नि त, तिमीलाई म अमेरिका पठाउँछु भन्ने मान्छे त को छ, नेपाली छ, उसलाई काठमाडौँ ल्याउने मान्छे नेपाली हो। ऊ त्यहाँ पुगेर फस्दासम्म तपाईँले चिन्ने मान्छे भनेको नेपाली मात्र होइन। तर इन्डियाबाट दुबई हुँदै त्यो 13वटा देशबाट क्रस गराउँदाखेरि सम्म जाँदाखेरिको पात्रहरूलाई चाहिँ त्यो पात्र चाहिँ हजुरले भिक्टिमले पनि चिन्दैन र त्यो तपाईँको गाउँबाट खोजेर ल्याउने मान्छेले पनि त्यो मान्छे चिन्दैन। त्यो भनेको के हो, अर्गनाइज क्राइममा जहिले पनि लेयर कट हुन्छ क्या। हजुरलाई चाहिँ योसँग सम्पर्क छ, उसले एकअर्कालाई चिनाएकै हुन्न कहिले पनि, उसले त्यहाँलाई छोडिदियो मात्रै भन्छ, सेल्टरसम्म लगिदियो भन्छ। जस्तो अमेरिका पठाउँदा के हुन्छ नि हजुरको, जस्तो एकजना मात्रै लाँदैन नि त उसले त, ग्रुप सङ्कलन गर्छ क्या।
ग्रुप,
मलाई एउटाले आश्वासन दियो, अर्कोले गयो, अर्कोको इन्डियासम्म पुर्याउँदाखेरि सम्भवतः इन्डियाकै मान्छे अथवा अर्को कुनै देशको मान्छे पनि त्यहाँलाई जम्मा पारेर आउन सक्छ नि अहिले होइन। एउटा मात्र देशको मान्छेले जम्मा पार्दैन, एक खेपमा उसले सयौँ मान्छे लाने हो कि
यो सामान ओसार पसार जस्तो एउटा कन्टेनर भनौँ न,
100% देशको होइन, कन्टेनर जस्तो एक ठाउँमा लगेर जम्मा पार्छ र त्यो मान्छेले मलाई कसले कहाँ लिएर ल्याइरहेछ भन्ने उसले थाहा पाउँदैन र एक ठाउँमा कुनै डम्प गरेर राखिन्छ, किन उसले यहाँ सर्टेन पैसा पे गरिसकेको हुन्छ र उसलाई अमेरिका जाने जुन हुटुटी उसलाई खालको त्यो चाहिँ नसा लागेको हुन्छ, त्यो नसाले उसलाई चाहिँ त्यहाँबाट फर्किन उसलाई दिन्न। त्यहाँ सम्भवतः 20 दिन 25 दिन महिना दिनसम्म इन्डियामा राख्छ, त्यहाँबाट उसलाई दुबई लगिन्छ। दुबईसम्म जाँदाखेरि ऊ चाहिँ फर्किने सम्भावना जोखिम रहेकोले उसलाई त्यहाँ पनि कुनै उसको पासपोर्ट सबै उसले आफ्नो जफत लिएर बस्छ र त्यो जफत गरिसकेपछि त्यो ग्रुपलाई एकै ठाउँमा राख्छ उनीहरूले, एउटा हलमा राख्छ, कुनै सेल्टरमा राख्छ उनीहरूले, जसको सम्पर्कमा कोही जान सक्दैन। भनेपछि त्यो लेयर कटको अहिले यहाँले सोध्नु भएको चाहिँ नेपाली मात्रै हो कि को भन्ने विषयमा चाहिँ त्यहाँनिर सबभन्दा।
सो यसको हेडक्वार्टर नेपाल होइन,
नेपाल होइन,
ब्रान्च अफिस मात्रै हो।
ब्रान्च अफिस मात्रै हो। नेपालमा चाहिँ के हुन्छ भन्नलाई भन्दाखेरि जस्तो यो दुईवटा प्रकार छ क्या, जस्तो मानव तस्करी र मानव बेचबिखन फरक केसहरू।
देख्दा उस्तो उस्तै देख्छ,
यहाँले अहिले गरिरहनु भएको जुन पात्र देखाउनु भयो उहाँहरू मानव तस्करीमा पर्नुभएको हो, उहाँहरू चाहिँ मानव तस्करी हो। मानव बेचबिखन भनेको चाहिँ के हुन्छ भन्नलाई भन्दाखेरि मानव बेचबिखन भनेको एउटा व्यक्ति इन्डिभिजुअली ऊ भिक्टिम हुन्छ र उसलाई बेचिन्छ क्या, उसले त्यहाँ चाहिँ उसको कन्साइन्स बिना उसलाई झुक्क्याएर लगेर बेचिन्छ। हामीले भारतमा चाहिँ कोठीमा लगेर नेपाली चेलीहरू बेचेको कुरा सुन्छौँ नि हामीले, त्यो चेलीको चाहिँ उसको मूल्य छैन क्या, जस्तो उसलाई चाहिँ झुक्क्याएर जागिर दिन्छु के दिन्छु लगेर बेचेर झुक्क्याएर निस्किने हो क्या, बन्धक जस्तो। उसको शरीर चाहिँ त्यो मान्छे चाहिँ सर्टेन पैसामा तस्करले लगेर अपराधीले लगेर बेचेर त्यो अपराधीले चाहिँ पैसा लिएर उसलाई छोडेर आउँछ र बेचबिखनमा चाहिँ त्यो पीडितले केही पाउँदैन, उसको शरीर शोषण हुनसक्छ, श्रम शोषण हुनसक्छ, उसलाई त्यसको लागि बेचिन्छ। मानव तस्करीमा चाहिँ के हुन्छ भने, मानव तस्करीमा चाहिँ के हुन्छ भने पीडितको पनि कन्साइन्स हुन्छ क्या, उसले पनि सहमति दिएको हुन्छ, उसलाई सहमति दिएको हुन्छ क्या,
उसलाई थाहा छ। तर यति मात्रै भने अधिकांशलाई 99% कन्फर्म छ र 1.5देखि 2 महिनाभित्र त अमेरिका पुग्छस् भन्ने चाहिँ दुईवटा एकदमै स्ट्रङ स्टेटमेन्ट हुँदो रहेछ, जबकि दुइटै गलत हो।
कन्फर्म छ ऊ हो।
50% चान्स हुँदो रहेछ कि जीवित यहाँ पुग्ने या नपुग्ने भन्दा बाँच्नेमै कि आधा 50% बाँचिन्छ वा मरिन्छ र मिनिमम 10 मन्थ्स हो। त्यो पीडाको बारेमा कहिले पनि भनिन्न, फकाइन्छ।
त्यसमा यसमा चाहिँ के छ भने जस्तो मैले हजुरलाई भने मानव बेचबिखन र तस्करी फरक चिज छ। तस्करीमा चाहिँ के हुन्छ भने तपाईँले सहमति दिनुहुन्छ, तपाईँ पैसातिर जाँदै हुनुहुन्छ क्या। बेचबिखनमा केही पनि हुन्न, तपाईँले झुक्क्याएर मात्रै लाने हो क्या, अर्को कुनै कामको लागि होइन, तपाईँले बेचेर हिँड्ने क्या, सामान बेचे जस्तो मान्छे बेचेर हिँड्ने हो।
करेक्ट।
त्यो बेचिएको मान्छेको मूल्य चाहिँ जस्तो नेपाली चेली बेच्दाखेरि उसले 10,000 भारूमा 15,000 भारूमा छोडेर बेचेर आउने हो क्या। त्यो बाबतको पैसा त्यहाँको कुनै क्रिमिनलले उसलाई लाने मान्छेलाई तिरेसी ऊ बेचियो, सामान बेचे जस्तो। यो के हो? तस्करी हो। तस्करीमा के भयो हजुरको, तपाईँले चाहिँ सहमति दिनुभयो, म पैसातिर जान्छु भन्दै हुनुहुन्छ भनेपछि यसमा ऊ कतिखेर मात्रै त्यो भ्रमबाट निस्किन्छ भन्दाखेरि जब ऊ जाने ठाउँमा गन्तव्यमा पुग्दैन त्यसपछि मात्रै ऊ भिक्टिम हुन्छ क्या। ऊ अमेरिका जाने सपना देखेर मेक्सिको पर्खालसम्म पुग्दासम्म ऊ सहमतिमै गएको हुन्छ, त्यो पीडाको बारेमा उसले जानकारी। अनि अर्को के छ भने हजुरले जुन त्यो भिडियोमा पनि यहाँले त्यहाँ सेयर गर्नुभएको छ कि उसले चाहिँ यहाँबाट त्यहाँ पुग्दासम्ममा चाहिँ करोडभन्दा बढी खर्च गऱ्यो भन्नुभएको छ। त्यसको के हुन्छ भने जस्तो काठमाडौँमा बस्दा उसले पहिलो चरणमा उसलाई काठमाडौँ ल्याउँदाखेरि चाहिँ उसले चाहिँ 20 लाख 25 लाख 30 लाखमा तल अमेरिका पठाउँछु भनेर ल्याएको हुन्छ होइन।
जति पनि पात्रसँग मैले कुरा गरेँ उहाँहरू 5 वर्ष पुरानो केस भए भएर त्यतिखेरको चल्तीको रेट चाहिँ 40 लाख रहेछ, अहिले करोडमाथि छ।
40 लाख हो, त्यही हो, करोड पुग्ने हो त्यो हजुरको। अहिले पनि करोड भनेर उसले पैसा डिल गरे आउँदैन सुरुमा, उसले चाहिँ 40-50 लाखकै हाराहारीमा उसले तलब त्यहाँ पुर्याउँछु भन्छ। तर हुन्छ के भने जब ऊ मध्यबिन्दुमा पुग्छ नेपाल फर्किन पनि सक्दैन, तपाईँको पानामाको जङ्गल गएर कसरी फर्किने हो, कसले फर्काउने, उसलाई कसले फर्काइदिने त्यहाँबाट भन्नु न।
पासपोर्टै च्यातिसकेको हुन्छ,
त्यो जङ्गलमा त्यो अब त्यो डेड जङ्गल भन्छौँ हामी त्यसलाई होइन, त्यसको भाषा नामै त्यही छ कि त्यो मृत्युको जङ्गलमा पुगेर ऊ कसरी फर्किने, कसले फर्काउने उसलाई त्यहाँबाट होइन। उसको विकल्प त्यहाँ गएपछि नि उसँग बार्गेनिङ सुरु हुन्छ क्या, पैसा थप भन्ने हुन्छ क्या अब माफियाले, तेरो मान्छे यहाँ पनि उसले कल गरेर लाउने हो, घरबाट पैसा पठाउन लाउने हो, पैसा थप नथपे छोरो मर्ने भयो अथवा छोरी मर्ने भयो, पैसा थप्यो 40 लाखमा अमेरिका जान्छु भनेर गएको मान्छेलाई करोड पुगिसक्यो। अनि गाउँमा बाबुआमाले तपाईँको जग्गा बेचेर छोरो बचाउनुको विकल्प के रहन्छ उसँग? त्यो एकजना दुईजना होइन, म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। अहिले चाहिँ एकजना रुकुम पूर्वको एउटा आरोपी, नेपाली आरोपी अहिले जेलमा हुनुहुन्छ डिलिभर कारागारमा प्रहरी रेकर्ड अनुसार। त्यो मान्छे रुकुम पूर्वको होइन, तपाईँले कहानी हेर्नु भने प्रायः रुकुम पूर्व र पश्चिमका मान्छे हुन्छ, घरका प्रत्येक घरका मान्छे अमेरिका पुग्यो, जान सक्ने नसक्ने उहाँहरूको आफन्तले लाने हो होइन।
शिक्षाको अभाव भएको ठाउँमा
त्यो मान्छेले रुकुम पूर्वको मान्छे, अहिले तपाईँले नेपाली को भन्नुभएको प्रसङ्गमा यो जोडिन्छ क्या, रुकुम पूर्वको मान्छे अहिले उहाँ जेलमा हुनुहुन्छ, ती मान्छे कलबहादुर बस्नेत भन्ने, उसले नेपालबाट पठाएको रेकर्डमा मात्रै 250 जना छ
थ्रु हिम।
थ्रु हिम, ऊ एजेन्ट, नेपाली एजेन्ट, उसले मात्रै। मान्छे कहाँको? रुकुम पूर्वको। तपाईँ हिसाब गर्नुहोस् है, अहिले मैले हजुरलाई चाहिँ जुन गाउँमा खोज्ने मान्छे भन्थेँ नि तपाईँलाई, 250 जना रुकुम पूर्वको एकजना मान्छे कलबहादुर बस्नेत भन्नेले पठाएको छ, ऊ अहिले जेलमा छ, नेपाली एजेन्ट भएर समातियो।
होइन? 250 जना एकजना मान्छेले पठाइरहेछ रुकुम पूर्वको एउटा मान्छेले भनेपछि तपाईँ कलबहादुर बस्ने जस्ता मान्छे त हरेक दिन छ नि त यहाँ त, होइन? र उसको अनुसन्धानबाट के खुल्यो भन्दाखेरि त्यो मान्छेले मान्छे लगेर तस्करीमा संलग्न भएकै कारणबाट मात्रै 70 करोडभन्दा बढी पैसा कमाएको छ, उसको हिसाब छ ब्याङ्क खाता एउटा व्यक्तिको मान्छे अब तस्करी भनौँ न, हामीले जुन तपाईँले देखाउनु भएको कहानीमा एउटा व्यक्ति कुरा गरिरहेको छु म फेरि हजुरलाई, 70 करोडको मनी लाउन्ड्रिङको उसलाई सम्पत्ति शुद्धिकरणमा अहिले मुद्दा चलाएको छ 70 करोडमा।
एउटा व्यक्तिले,
उसँगै जोडिएको अर्को एकजना व्यक्तिमाथि 27 करोडको मुद्दा छ, जम्मा दुईजना मान्छे कति पठायो? 250 पठायो उसले, पठायो भन्छ, उसले पठाएको कति मान्छे मरो हिसाब छैन,
पुग्यो पुगेनको त्यसको हिसाबै हुँदैन।
हिसाब छैन। पुलिसको रेकर्डमा उसले 250बाट त्यति पैसा उठाएपछि उसको सबै खातापाता, उसको सबै कारोबार हेर्दाखेरि उसले अपराध गरेर मान्छे तस्करी गरेर मात्रै 70 करोडभन्दा बढी पैसा कमाएको त्यो हिसाबमा देखियो एउटा मान्छेको। तपाईँ अब यो भित्रको कहानी डरलाग्दो दृश्य त्यहाँ कल्पना गर्नुहोस् न। अहिले तपाईँले देखाउनु भएको जुन मान्छेहरूले त्यस्ता चाहिँ अब एउटाले 1 करोड बुझाएपछि 250 जनामा यो 70 करोड त फेरि यसको भागमा परेको भयो नि त, कलबहादुरको भागमा परेपछि उसले 70 करोड बनायो क्या त्यति पैसा।
तर चलखेल त त्योभन्दा त सयौँ गुणा धेरै हुन्छ
ऊ एउटा एजेन्ट भयो नि, उसको जति कमिसन पाउने त्यो कमिसन बापत 70 करोड कमायो उसले, उसको मनी लन्ड्रिङमा त्यति भयो, क्रिमिनल वेबाट कमाएको पैसा त्यति भयो। भनेपछि त्यो लेभलको तपाईँको चाहिँ धन्दामा चलाउनको लागि यहाँबाट त्यहाँसम्म पुग्छ होइन। अब यो तपाईँको अर्को के छ भने मानव तस्करको चाहिँ हामी कहाँ चाहिँ तपाईँले नेपाल स्पोन्सर अथवा अर्को माफिया भन्नुभयो भने यसमा चाहिँ फरक डाइमेन्सन पनि छ। फेरि अर्को डाइमेन्सन के भन्दाखेरि यो बिचमा तपाईँले याद गर्नुभयो भने जब अमेरिकामा ट्रम्पको शासन आयो, सरकार बन्यो, उहाँ राष्ट्रपति बन्नुभयो, त्यसपछि नेपाली लगायतको सबै जहाँ इलिगल काम गर्ने मान्छेलाई उहाँले डिपोर्ट गर्न थाल्नुभयो नि त होइन, डिपोर्ट गर्न थाल्नुभयो। त्यो डिपोर्ट भएकामा अधिकांश चाहिँ मैले भने लगभग तपाईँले हेर्नुभयो भने 774 जना मान्छे ट्रम्पले सत्ता सम्हालेपछि चाहिँ डिपोर्ट हुनुभएको छ नेपालीहरू, 774 जना, 44 जना होइन।
हातमा लिएपछि गरी।
ती मान्छेहरू अलमोस्ट मान्छे तपाईँले भनेकै बाटोबाट जानुभएको अधिकांश। हुन त त्यहाँ डिपोर्ट हुनेमा चाहिँ तपाईँको 10औँ वर्ष बसेको ग्रिन कार्ड लिएका व्यक्तिहरू पनि हुन्छ जसले अवैध काम गरेपछि उहाँलाई फर्काइएको हो होइन। तर छन्, मैले त्यो थोरै सङ्ख्या छ क्या, त्यो अधिकांश यसरी नै गएका छन्, किनभने उनीहरू त डिटेक्सनमा थियो नि त।
भिजा लिएर गएहरू पनि छन्,
मेक्सिको पर्खाल लाग्ने बित्तिकै उनीहरू त नियन्त्रणमा भएका मान्छेले च्याप्पा समातेर पठाइदिएको, हतकडीमा नेल लाएर पठाइएछ होइन, नदिने।
अदालतमा जानै नदी
अब यहाँ अर्को कहानी हेर्नुहोस् है, जस्तो अहिले तपाईँले उनीहरूको पीडा बताउनु भयो, यो फर्काइएका मान्छेहरू नेपाल आएर के गर्दैनन् भन्दाखेरि उनलाई त्यो दुःख दिएर पीडा दिएर त्यसरी चाहिँ करोडौँ पैसा तिराएर त्यत्रो महिना चाहिँ कष्ट भोगेर गएका मान्छे उहाँहरू नेपाल आएर उजुरी गर्न मान्नुहुन्न क्या।
गल्ती
अनुसन्धान गरेर कारवाहीमा ल्याउनु त उजुरी हुनु पऱ्यो नि त, पीडितले म पीडित भएँ भन्नु पर्यो नि त, उहाँ मान्नुहुन्न,
आफै गए भन्नुहुन्छ,
आफै गएको म गर्दिनँ, उहाँलाई फेरि जान मन छ भन्नुहुन्छ क्या पुलिस कहाँ आउँदा। मैले रिपोर्टिङ गर्न गएँ सुरुको पहिलो खेपमा सायद 20-22 जना कति एकचोटिमा पठाएको थिएँ होइन त्यतिखेर। त्यो बेलामा हामी चाहिँ ओहो यत्रो 20-22 जना एकैचोटि उठाएर पठायो, नेपालीलाई हतकडी लाएर नेल लगाएर पठाएको छ, एउटा चाहिँ अमेरिका गएको मान्छे एउटा पोको सामान्य प्लास्टिकको पोको बोकेर आएको छ, चप्पल लाएर फर्किएको छ नेपाली भनेपछि यसरी पठाउने को रहेछ भनेर देखाउनु पऱ्यो भनेर हामी गयौँ। तर उसले नेपाल आएर प्रहरी पनि चकित पऱ्यो क्या। मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाँदाखेरि उहाँहरू हामी उजुर गर्दैनौँ भनेर हिँड्दिनँ। अब त्यो उहाँ हजुरले याद गरिसक्नु होला, जो मान्छे फर्काइयो गैरकानुनी भनेर झिकेर पठाइयो, उसको पैसा पनि डुब्यो, दुःख पनि पायो, सबै कुरा गरिसकेपछि पनि उजुरी गर्न किन नमान्ने त? त्यही भएर मैले मानव तस्करी र बेचबिखन फरक चिज हो, किन उसले सहमति दिएर गएको छ, उसलाई फेरि म जान्छु भन्ने उसले त्यो सपना अझै उसले त्यागेको छैन कि फेरि जान्छु भन्छ।
त्यागेको छैन।
अनि अर्को फेरि यसमा के हुँदो रहेछ भने हामीले रिपोर्टिङ गर्दा देखेको जो मान्छे पीडित भएर फर्क्यो नि त्यो मान्छे आफै यो तस्करीमा संलग्न हुन्छ क्या, फेरि ऊ आफै मान्छे खोज्न थाल्छ क्या।
कता कता यो त भुटानी शरणार्थीसँग मिल्दोजुल्दो रहेछ नि त, प्रोसेस हेर्दा त त्यही हो नि होइन।
यसमा त हजुरले 2000% तपाईँ अर्को यसमा हजुरलाई मैले अर्को सेयर गर्छु कि यसको अर्को डरलाग्दो पाटो छ हेर्नुहोस्। जस्तो नेपालले के गर्यो यो बिचमा भने पटक पटक हामीले भिजिट भिसा भन्यौँ नि, भिजिट भिसाको त्यत्रो काण्ड पनि भयो होइन, अध्यागमनको चाहिँ प्रमुखलाई पक्राउ गरेर त्यतिखेरको गृहमन्त्री अरूमाथि नै क्वेसन उठ्यो, अलिकति बवन्डरै भयो। भिजिट भिसा यसको के छ भने तपाईँको हामीले चाहिँ माफियाले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि सजिलो रुट खोज्छ।
होइन। बिचमा नेपालबाट इन्डियाबाट चाहिँ दुबई जान अथवा अर्को थर्ड कन्ट्री जानलाई नेपालले चाहिँ एनओसीको व्यवस्था गर्नुपर्छ भनेर दुई देश बिचमा सहमति भयो। त्यो भएपछि के हो भने इन्डिया गएपछि भारतबाट चाहिँ हजुरको फ्लाइटबाट हवाई मार्गबाट जानलाई एनओसी चाहिने भयो होइन। दुबई जान अर्को जस्तो थाइल्यान्ड र दुबई हो नेपाललाई लगेर सेल्टर गर्ने मेन गन्तव्य मध्येमा, अब थाइल्यान्डमा अलिक कम जान्छ, बढी दुबई पनि जाने भयो, सजिलो भयो। नेपालले के गर्यो, अध्यागमन को आफ्नो नियम चेन्ज गरेर भिजिट भिसामा जानको लागि चाहिँ अनेक डकुमेन्ट ल्याउन चाहिन्छ भनेर उसले चाहिँ नियम बनायो होइन। तपाईँको चाहिँ होटल बुकिङ चाहिने, आफन्त चाहिने, फर्किने टिकट चाहिने, तपाईँको अब ब्याङ्क ब्यालेन्स चाहिने, सबै चाहिने, के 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 चाहिने भनेर उसले सबै कुरा नियममा राख्यो। बिचमा पटक पटक त्यो चेन्ज भयो होइन। अब त्यो सबै चिज के छ, नक्कली बनाउनु पऱ्यो। सक्कली त हुँदै हुँदैन नि त। तपाईँ चाहिँ ऊ फर्किन गएकै होइन नि त नि। त्यो कहाँसम्म जानलाई, दुबईसम्म मात्रै जानलाई, किनकि ऊ दुबईसम्म गएर दुबईबाट अन्त जाने हो नि त। दुबई चाहिँ सेल्टर मात्रै हो, उसको ट्रान्जिट जस्तो भयो, मुगलिङ जस्तो होइन।
मुगलिङ भनौँ न,
यहाँबाट अब त्यो दुबई पठाउनको लागि कस्तो डरलाग्दो त्यो भिजिट भिसाको प्रकरण त्यहाँ किन आयो भन्दाखेरि सरकारले के गर्यो, तिमी जालौ अलपत्र पर्लाौ, त्यहाँ चाहिँ रोजगार नपाएर चाहिँ अप्ठ्यारोमा पर्ला, तिमीलाई बेचिएला, तिमीलाई दुःख होला, अप्ठ्यारो पर्ला भनेर त्यो भिजिट भिसालाई कडाइ गरेको हो नि त नियत त। खासमा त राज्यको नियत त त्यसरी बुझ्नु पऱ्यो नि हामीले होइन। भिजिट किन कडाइ गरेको भन्दाखेरि श्रममा गएको भन्ने अथवा लुकेर गएको मान्छे अलपत्र परे, नागरिकले दुःख पाए, बेचिए भनेपछि त्यो नियम बनाएको। तर त्यही नक्कली कागजात पेस गरेपछि नेपालको एयरपोर्टदेखि लिएर उहाँसम्म जानलाई फुकीफाल छोडिदियो। फेरि
क्रस चेक हुँदैन,
क्रस चेक भएन, नक्कली त्यो पठाउने एजेन्टको मान्छे त खुरुखुरु गयो नि त पैसा बुझाएपछि। दुःख कसलाई मात्र दियो भन्दाखेरि तपाईँ एयरपोर्ट पुग्दा टिकट काट्नुभयो दुबई जानलाई, तपाईँको चाहिँ एयरपोर्ट पुगेर उसले डकुमेन्ट पेस गर्छ, तपाईँ कहाँ जान लाग्यो, भिजिट भिसामा यो यो ठाउँमा जान लाग्यो भनेर। त्यो भिजिट भिसामा जाँदाखेरि उसले पेस गरेको डकुमेन्ट जति पनि मान्छे यहाँका नेपाली एजेन्टले पठाएको छ, त्यो एजेन्टले पठाएका मान्छेहरूको सूची नै अलरेडी एयरपोर्टका चाहिँ पदाधिकारीबाट पुग्यो त्यतिखेर होइन। अनि उनीहरूलाई त्यो नक्कली डकुमेन्ट छ भने थाहा पाउँदा थाहा पाउँदै उसले दिएको मान्छेको सूची अनुसारको मान्छेहरू दुबई पठाइए। दुबई पठाएर अनि त्यहाँ लगेर उसलाई चाहिँ होल्ड गरेर राख्ने र त्यहाँबाट तपाईँको चाहिँ ऊ कहाँ जान खोजेको, उसलाई कहाँ लान, उसलाई त्यो उसमा चाहिँ त्यहाँबाट सुरु हुन्छ उसको बार्गेनिङ होइन।
इन्स्टलमेन्टमा पठाउन थाल्ने।
तर अहिले के गरेको छ अध्यागमन विभागले भन्दाखेरि त्यो चाहिँ साह्रै यो चाहिँ नेपालीलाई खुट्टा हेरेर, चप्पल हेरेर, जुत्ता हेरेर तिमी भिजिट भिसाको लागि चाहिँ नियम बनाउने भनेर अहिले चाहिँ सबैभन्दा खुकुलो गरिदिएको छ। जसरी गए नि जानु पाए। अब नक्कली डकुमेन्ट बनाएर पठाउनुभन्दा त तपाईँ बरु खुरुखुरु चाहिँ आफ्नो साले घुम्न जाने नागरिक नसरी अति प्रयोग गरेर जाऊ न भनेर चाहिँ छोडिदिएको छ। अहिले चाहिँ छोडिएको छ, अहिले हल्का बनाएको छ। त्यो नेटवर्क तपाईँले हेर्नुभयो भने भिजिट भिसाको लागि नाममा पठाइएका सबै मान्छे काममा गएको छैन, घुम्न गएको छैन। 80% मान्छे तपाईँको चाहिँ दुबईबाट थर्ड कन्ट्रीमा मानव स्मगलर तस्करको चाहिँ प्रलोभनमा परेर त्यहाँबाट चाहिँ एक हिसाबले अब बेचिएको त के भन्नु, उनीहरू चाहिँ ठगिन तयार भएर गएको देखिन्छ।
सो हाम्रो यो कुराकानी हुँदै गर्दा पनि एयरपोर्टमा त्यो लाइन अहिले पनि छ।
अहिले पनि छ। तर अहिले के गरिदियो भने भिजिट भिसालाई खुक्लो गरिदिएछ अध्यागमनले। त्यो किन गर्यो भन्दाखेरि त्यो गर्नै पर्ने थियो। त्यहाँ चाहिँ तपाईँको जस्तो एयरलाइन्स मिल्ने कम्पनी होइन, तपाईँको हजुरलाई अचम्म लाग्छ क्या, हाम्रो जुन लोकल बसमा चाहिँ टिकट काट्दाखेरि दुईजनाको टिकट नम्बर जुत्छ नि कहिलेकाहीँ सिटमा, एउटै व्यक्ति एउटै टिकट दुईजनालाई काटिदिन्छ क्या कहिलेकाहीँ झुक्क्याएर। सेम फ्लाइटमा प्लेनमा तपाईँ टिकट बोकेर मान्छे तपाईँको चाहिँ एयरपोर्ट छिरिसक्यो, बोर्डिङ पास लिनलाई छिरिसक्यो, तपाईँको चाहिँ माफियालाई तस्करलाई पैसा बुझाउने मान्छेले चाहिँ पायो, नभए पनि ओहो तपाईँको त टिकट चाहिँ छैन, अर्कोले बुक गरेछ, एयरपोर्टबाट फर्क बिदा भएर गएको मान्छे घरबाट। तपाईँ सोच्न सक्नुहुन्छ एउटा चाहिँ तपाईँको एउटा देशमा प्रणाली त्यसरी चाहिँ ध्वस्त हुन्छ भनेर। एयरपोर्ट घरबाट बिदा भएर विदेश जान हिँडेको मान्छे एयरपोर्टभित्र छिरिसक्यो, उसले पैसा बुझाएको छैन भनेपछि उसको नाममा टिकट बुक मात्रै गरेको छ उसले,
फर्स्ट कम फर्स्ट भयो, जसले पहिला पैसा तिर्यो उसकै टिकट काट्यो।
मान्छे बिचबाट फर्केर आएको छ। त्यो कसले गर्छ? एयरलाइन्सवालाले गरे। यो बिचमा नेपाल एयरलाइन्सको चाहिँ यसमा धेरै ठुलो बदमासी छ क्या, नेपाल एयरलाइन्सका कतिपय पदाधिकारीहरू।
एउटा रमेश धमला पत्रकारलाई यति डेप्थमा थाहा हुने अनि राज्यलाई यो कुरा थाहा छैन र?
त्यो त लुकाइयो नि सर। अहिले अध्यागमनले गरेको चाहिँ एकदम राम्रो गरिरहेको छ। अहिलेको विभाग प्रमुख पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ क्या अहिले पनि म सबैको टार्गेट हो अहिले भन्नुहुन्छ क्या। अलिकति गर्न खोज्ने मान्छेलाई त्यसरी सिद्ध्याउन खोज्छन् क्या। म एउटा रोचक कहानी सुनाउँछु है तपाईँलाई। अस्ति भर्खरको एयरपोर्टमा मलाई एकजना सुरक्षाकर्मीले अथवा त्यहीँभित्रको उसले देखाउनु एउटा भिजुअल, सीसीटीभी भिजुअल। एकजना भारतीय नागरिक एयरपोर्ट छिर्नुहुन्छ, त्यो रेकर्डमै छ।
त्यहाँको एउटा नेपाल एयरलाइन्स कर्मचारीले कारवाही अहिले समातेर थुनामा राखेको छ एउटा लेडिजलाई। एकजना भारतीय नागरिक एयरपोर्ट छिर्नुभयो, उहाँ एयरपोर्ट छिर्दा उहाँले चाहिँ कहाँको टिकट काट्नुभयो भन्दाखेरि फ्लाइ दुबईको टिकट काट्नुभयो होइन। फ्लाइ दुबईको टिकट काटेर उहाँले भित्र छिरेर बोर्डिङ पास लिँदा फ्लाइ दुबईको बोर्डिङ पास लिनुभयो, दुबई जाने बोर्डिङ पास लिनुभयो। त्यही मान्छे अर्को काउन्टरमा आएर के गर्नुभयो, बोर्डिङमा है मैले अध्यागमन पुगेको छैन, बोर्डिङमै बोर्डिङ पास लिनुभयो, यता दुबई जाने काउन्टरमा एउटा बोर्डिङ पास लिनुभयो। लगत्तै उहाँ अर्को कुन काउन्टरमा जानुभयो, इन्डिगोको काउन्टरमा जानुभयो, एयर इन्डिया जानको लागि इन्डिगोमा अर्को काउन्टरमा जानुभयो, अर्को पनि बोर्डिङ लिनुभयो उहाँले होइन। अब नेपालबाट इन्डिया जान इन्डियन नागरिक भारतीय नागरिक चाहिँ नेपालबाट दुबई जानलाई त उसलाई एनओसी चाहिन्छ नि त, एयरपोर्टमा अध्यागमनमा एनओसी देखाउनुपर्छ उसले। उसले कतिवटा बोर्डिङ लियो, दुईवटा बोर्डिङ लियो, एउटा दुबई जाने लियो, दुबई जाने पनि तपाईँको चाहिँ त्यहीँ बोर्डिङ जुन एयरलाइन्सबाट गएको उसलाई दियो, अर्को उसले कहाँको लियो, इन्डिगोको लियो, एकै टाइममा।
दुईवटा बोर्डिङ,
अब ऊ अध्यागमन विभाग अध्यागमन पुग्छ इमिग्रेसनमा, उसले इमिग्रेसन जाँदा उसले के देखाउँछ, इन्डिगोको बोर्डिङ पास देखाउँछ, इन्डिगोको देखाउँछ, छिर्यो।
आफ्नो देश जाँदैछ ऊ,
त्यो जो नेपाल एयरलाइन्सको कर्मचारी ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन्स गर्छ नि त नेपालको, त्यो लेडिजले के गर्छ भन्दाखेरि ऊ अब अध्यागमन पास भयो त्यो भारतीय नागरिक भनेपछि कहाँ गयो, वेटिङमा पुग्यो, सिद्धो उसको चेकिङ सबै क्लियरेन्स भयो, सेक्युरिटी क्लियरेन्स भइसक्यो नि उसको, अब वेटिङमा मात्रै छ ऊ। त्यही सिसिटिभी भिजुअलमा के देखिन्छ, त्यो जसले पहिला चाहिँ उसलाई दुबईको के अरे इन्डिगोको चाहिँ उसले बोर्डिङ दिएको थियो नि, त्यो गएर उसले के गर्छ भन्दाखेरि भित्र गएर वेटिङमा गएर इन्डिगोको बोर्डिङ पास लिइदिन्छ, झिकेर उसँग मागेर च्यातिदिन्छ क्या।
बोर्डिङ पास
अब ऊ कहाँ जाँदैछ, दुबई जाँदैछ। अब तपाईँ कल्पना गर्नुहोस् न, एयरपोर्टभित्र त्यो मान्छे को थियो हामीले थाहा पायौँ त, तस्कर थियो कि क्रिमिनल थियो कि, तपाईँले भनेको जस्तै यही धन्दाको चाहिँ एजेन्ट हुन सक्दैन त्यो मान्छे, मानव बेचबिखनको एउटा मेन एजेन्ट नेपालको हुन सक्दैन त्यो। भारतीय नागरिक नेपाल आएर डबल तपाईँको चाहिँ बोर्डिङ लिएर वेटिङ रुममा लास्टमा बस्दाखेरि उसको चाहिँ तपाईँको बोर्डिङ पास चाहिँ च्यातेर चाहिँ एउटा लगेर अर्को देश पठाइएको छ त्यहाँबाट।
उसलाई
यो अस्ति भर्खर केस हो, एक डेढ हप्ता कति भयो, नेपाल एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ एकजना लेडिजलाई पक्राउ गरेर थुनामा राखेको छ। तपाईँ त्यो मान्छे को थियो त हामीलाई यो देशलाई थाहा भएन नि त, हजुरको थाहा भयो त त्यो भारतीय नागरिक के उद्देश्यले चाहिँ दुबई जाँदै थियो, उसलाई एनओसी बिना चाहिँ जान नपाउने रे किन राखेको व्यवस्था भन्दाखेरि उसको क्रिमिनल एक्टिभिटीलाई कन्ट्रोल गर्नलाई रोकेको नि त त्यसले त। ऊ के को लागि जाँदैछ दुबई भन्ने हामीले खुलेन कि सायद यहाँ
त्यसै भने होइन नि, नेपालको विमानस्थलबाट प्रख्यात चार्ल्स शोभराजले भन्नुभएको छ,
हो। अब मानव तस्करीको लागि बनाइएको सञ्जालहरूभित्रका यी सबै पात्रहरू हुन् क्या होइन। त्यसलाई अहिले अध्यागमले अलिकति टाइट गरेर राम्रो गर्न खोज्छु भन्दाखेरि उहाँहरूमाथि चाहिँ त्यो अलिकति कर्मचारी कोही प्रोग्रेसिभ कर्मचारी आउँछु करियर भएको मान्छेले गर्न खोज्दाखेरि ती मान्छे चाहिँ टार्गेटमा पारेर सबै सञ्जाल मिलेर उसलाई चाहिँ सिद्ध्याउने प्रपञ्च उसलाई सुरु हुन्छ क्या
सही र असल कुर्सीमा आउन साथ धेरैको निद हराम हुन्छ भनेर सब मिलेर उसलाई जसो तसो बदनाम गरेर हुन्छ कि के कुन हिसाबले हुन्छ आफ्नो सिस्टमबाट बाहिर निकाल्ने।
सबै। तपाईँलाई अर्को मैले भने नेपाल एयरलाइन्सको घाटाको कुरो छ नि, बिजनेस पनि यसमा जोडिन्छ क्या, यो ह्युमन ट्राफिकमा जोडिन्छ, हजुरलाई थाहा छैन त्यो कुरो। हजुरले यसमा के गर्छन् यिनीहरूले भने तपाईँको के अरे यो बुकिङ गर्छन्, तपाईँ जान लाग्नुभयो कतै भने तपाईँको टिकट बुक हुन्छ, तपाईँले सिस्टममा के देखिन्छ, टिकट बुकिङ भएको देखाउँछ होइन। बुकिङ भएको टिकट अनुसारको मान्छे त तपाईँले भने ऐ भने जस्तो चाहिँ पैसा नबुझाएको मान्छे जान पाउँदैन
सिट त रिजर्भ भयो, प्लेन खाली उड्छ,
हो। अब लास्ट आवरमा यदि तपाईँ कोही जान चाहने मान्छे छ भने, जस्तो मलाई चाहियो लास्ट आवरमा टिकट, म इमर्जेन्सी जानु भनेपछि मलाई के पनि मलाई महँगो पर्ने भयो, मैले सुरुमा त पाइनँ नि त टिकट, प्याक नेपाल एयरलाइन्सबाट म दुबई जानु पऱ्यो ल मान्नुहोस् न यसलाई भने उसले के गर्छ, मानव तस्करले बनाइदिएको, यिनीहरूको सञ्जालले बनाएको, हेर्नुहोस् है, सञ्जालले तपाईँलाई भिजिट भिसाको लागि कुनै पनि बहानामा नेपाल एयरलाइन्सको टिकट बुक गर्छ। उसले बुक गर्न त पायो नि त हजुरको, उसले एक हप्ता अगाडि, डेढ हप्ता अगाडि, एक महिना अगाडि बुक गरिदिन्छ उसले आजको सेड्युल अनुसार। अब म जेन्युन मान्छे जान चाहन्छु, मलाई नेपाल एयरलाइन्सको टिकट छैन, प्याक बुकिङ सब अलरेडी प्याक छ। अब के हुन्छ, लास्ट आवरमा हो क्यान्सल हुन्छ त्यो सिट सबै।
पैसा नतिरे बापत खाली भयो सिट।
र त्यो क्यान्सल भएपछि किन भएन, किन क्यान्सल भयो भन्दाखेरि मानव तस्करको त्यो सञ्जालले के गर्यो भन्दाखेरि सबै मान्छे त्यो आजको भोलि नै बिसौँ लाख लाखौँतिर जान नसक्ने स्थिति बन्न सक्छ, उसले पैसा जम्मा गर्न नसक्ने हुनसक्छ, ऊ चाहिँ जान्न भन्ने स्थिति आउन सक्छ, उसलाई विश्वास नलाग्न सक्छ, जे पनि कारण हुनसक्छ, उसको टिकट रद्द भयो।
अब जेन्युन जान चाहने मान्छेलाई के भयो, लास्ट आवरमा त्यो टिकट महँगो पऱ्यो,
1.5-2 गुणा,
2 गुणा पऱ्यो। अनि तपाईँ जहाजमा जाँदाखेरि जहाज खाली छ, तपाईँले अघिल्लो दिन हेर्दाखेरि त प्याक थियो, एक हप्ता डेढ हप्ता थियो। यो सबै नेटवर्क हो क्या हजुरको।
यसको हबहरू कता कता हुन्छ? जति पनि कुरा गरेँ मैले, उहाँहरूले चाहिँ के भन्नुभयो भने यस्ता मानिसहरू कि साथीभाइ मार्फत चिनिन्छन् रेस्टुरेन्ट पबहरूमा, नभए म्यान पावर कम्पनीमा जो खाडी जान चाहिरहेको हुन्छ उसलाई गेटमै रोकेर खाडी किन जान्छस्, बरु म तँलाई अमेरिकै पठाइदिन्छु, मसँग कन्ट्याक्ट छ, खाडीमा गएर कहिले फर्काउने हो, तैँले कहिले कमाउँछस् र राम्रो रकम तिरिस् भने 2-4 वर्षमा अमेरिकामा घर ठडाएर तैँले यहाँ घर पठाउनु मिल्छ, त्यस कारण सोच यो मेरो नम्बर हो भनेर दिने चलन रहेछ।
हो, हो। तपाईँलाई अर्को एउटा म यसमा भन्छु, नम्बर कसरी दिइन्छ भने अब त्यो फेरि त्यो व्यवसायिक सबै व्यवसायले एउटै डालोमा राखेर भन्न भएन होइन। तर अहिले प्रहरीले चाहिँ कन्सल्टेन्सीहरूमाथि ठुलो छापा मारेर चाहिँ अस्ति नियन्त्रणमा लियो नि होइन। म सबै कन्सल्टेन्सीलाई भन्दिनँ है, फेरि त्यो बिजनेसप्रतिको हाम्रो विश्वास चाहिँ फेरि छुट्टै छ, ऊ त परामर्शदाता हो होइन। तिमी विदेश जानलाई उसले सहयोग गर्न बसेको हो, उसले बुझाउन सिकाउन त्यहाँ के हुन्छ भनेर भन्ने नामै कन्सल्टेन्सी होइन, परामर्श दिन बसेको।
लाइक एनिथिङ हरेक ठाउँमा छ,
तर उहाँहरूको जसले गलत गरिरहनु भएको छ, गलत गर्ने सबै कन्सल्टेन्सीको शाखा दुबईमा छ क्या अहिले, यहाँबाट हुँदैन भनेर।
यहाँ कडाइ भयो भनेर
दुबई सेल्टर हो नि त, अहिले भने नि हजुरलाई मैले, ट्रान्जिट। यहाँबाट गएको मान्छेलाई दुबईमा व्यवस्थापन गर्नु पर्ने भने त्यहाँ मान्छे चाहियो नि त। भनेपछि जसले गलत गर्ने कन्सल्टेन्सीहरूको अधिकांशको शाखा कार्यालय दुबईमा छ क्या,
सो त्यो शङ्काको घेरामा ल्याउनु मिल्छ,
100% शङ्का घेरामा छ।
किनभने त्यो त अफिस त यहाँ हुनुपर्ने हो नि होइन।
हो, उसले उहाँ खोल्यो किनभने सबै नेपाली जसले जति पनि तपाईँको ह्युमन ट्राफिकिङको चाहिँ नेटवर्क गर्ने सञ्जाल चलाउने यो माफिया ग्याङ छ, त्यो ग्याङको सबैको सम्पर्क स्थान चाहिँ दुबई बन्यो नि त बिचमा त। हब जस्तो अब घुम्न जान पनि मिल्यो, राम्रो पनि ठाउँ भयो, त्यहाँ ल्याएर अल्मल्याउन पनि मिल्यो होइन। तपाईँको युरोप जस्तो कन्ट्री छ त्यो होइन, तपाईँले लाँदाखेरि अब जता गयो भने चाहिँ गजब छ देखिन्छ, उसलाई भुल्याउन सकियो नि त त्यहाँ। ए म त अमेरिका जाँदैछु भन्ने उसलाई पर्छ क्या त्यहाँ लगेर राखिदिएपछि।
यो ट्रेन्ड रमेशलाई यसो हेर्दाखेरि बढ्दो छ घट्दो छ, मानिस सचेत हुन थालेका छन् वा अझ पनि त्यो प्रलोभनमा जे जस्तो भयो भने मर्न तयार छु तर एकचोटि अमेरिका छिरेर के थाहा छिरिहाल्यो भने त जीवन बन्छ भन्ने पनि त सोच भएकाहरू छन् नि।
हजुरले अघि देखाउनु भएको पात्र चाहिँ अमेरिका जाने मात्रै पर्नुभयो होइन, तर हामीले अलिकति यो ह्युमन ट्राफिकिङको कुरा गऱ्यो भने चाहिँ हामीले त्यसको डाइमेन्सन हेऱ्यो भने अमेरिका जाने मात्रै होइन, नेपालीहरू बन्धक बनाइएको छ नि त कति ठाउँमा। जस्तो तपाईँ म्यानमारमा चाहिँ बिचमा के हो भने साइबर स्लेभ, साइबर दास होइन, त्यो कसरी गर्यो भन्दाखेरि अमेरिका जाने त तपाईँलाई के भयो भने एक खालके उसको सपना जस्तो भयो, अमेरिका जाने उसको परिवार गयो, अहिले भने जस्तो रुकुम पूर्व रुकुम पश्चिमका दाङका मान्छेहरू छिमेकी पनि गयो, फलाना छोरा पनि गयो, उसलाई जानै पर्ने भन्ने उसलाई चाहिँ त्यो हुटुटी छ, कुनै पनि हालतमा जान चाहन्छ। अहिले भने त डिपोर्ट भएर आएको मान्छे उजुरी गर्न चाहँदैन, मलाई म ठगेँ भने उसले उसको त्यत्रो पैसा डुबेर गएको छ, ऊ उजुरी गर्न चाहँदैन क्या।
जुन पात्रसँग मैले कुरा गरेँ एउटा पोखराको हुनुहुन्थ्यो, 40 लाख घर ब्याङ्कमा राखेर 40 लाख लिएर गएको आज 5 वर्ष भइसक्यो, त्यो घरको ऋण चुक्ता गर्न सकेका छैन र ब्याज सबै जोड्दा त र उसलाई अहिलेसम्म ऊ आज हो कि भोलि हो स्थितिमा छ।
हो। अब अर्को तपाईँले मैले त्यहाँ जोड्न आँटेको यो नेपालको मानव तस्करीको अर्को नेटवर्क चाहिँ कता छ भन्दाखेरि तपाईँको यो म्यानमार साइडपट्टि छ, मध्यपूर्वी जस्तो टाइपको यो हामीले यता भन्छौँ के अरे कम्बोडिया, लाओस, म्यानमार। त्यहाँ चाहिँ किन लगिन्छ नेपाली भन्दाखेरि साइबर स्लिप, साइबर दास भन्छ त्यसलाई। त्यो के हो भन्नु भन्दाखेरि त्यहाँ लगेर आइटीमा काम गर्ने भनेर लैजाने, भित्र लगेर उसले चाहिँ यो फ्रडमा युज गर्ने। हामीले नेपालमा बसेर चाहिँ यो मेरो मोबाइल ह्याक भयो, म चाहिँ ठगेँ, मलाई चिट्ठा पऱ्यो भनेर फोन आयो भन्छौँ नि हामीले, त्यो फोन गर्ने कामको लागि नेपाली लिएर गएको छ त्यहाँ यङ केटाहरू। तपाईँले हेऱ्यौँ भने अहिले यो म्यानमारबाट मात्रै 106 जना चाहिँ हामीले रेस्क्यु गरेर ल्यायौँ नेपालले यो 2-3 वर्षको यो बिचमा।
यी बिचौलिया भनौँ त एजेन्ट या यो अर्गनाइजेसनले यसरी हेड हन्ट कसरी गर्छ जस्तो लाग्छ, स्टडीले के भन्छ?
अनि यिनीहरूको त मान्छे छान्नको लागि जस्तो म्यानमारको, तपाईँको कम्बोडिया, यो तपाईँको लाओसको मैले कुरा गरेँ, त्यहाँ उसले आइटीको मान्छे लान्छ क्या यङ केटाहरू, बन्धकै हो क्या त्यो त्यहाँ लगेर, ऊ उम्किनै सक्दैन क्या, करेन्ट लाउँछ भन्थ्यो एकजना यहाँ आउँदाखेरि त, काम उसलाई टास्क दिन्छ क्या त्यहाँ हजुरको।
भोलिसम्म यो काम सका।
जस्तो होइन, जस्तो तपाईँलाई के हो भने अनलाइन जुवा फ्रडको लागि उसलाई प्रयोग गर्ने हो नि त, जस्तो साइबर स्क्यामको लागि प्रयोग गर्ने क्या उसलाई।
हामीले साइबर स्क्याम भन्छौँ नि त, हामीलाई स्क्याम गर्न कोही मान्छे त खडा हुनु पऱ्यो नि त। उसलाई म्यानमारमा, लाओसमा, भियतनाममा त्यहाँ राखेर तपाईँले चाहिँ साइबर स्क्याम गर्नको लागि अरू कन्ट्रीको नागरिकलाई उसले चाहिँ सिद्ध्याउने हो क्या। त्यो भएर अस्ति चाइनाले के गर्यो भन्दाखेरि कम्बोडियामा चाहिँ गएर सीमा इलाकामा गएर स्पेसल अपरेसनै चलायो उसले। त्यहाँ चाहिँ चाइनिजले पनि ठग्यो, त्यहाँ बसेर नेपाल चाइनिजको चाहिँ बदनाम भयो भनेर चाहिँ उसले त्यहाँ गएर सेनै पठाएर बोर्डरबाट अपरेसनै चलायो त्यहाँ। तर त्यहाँ भएका नेपालीहरूको रेस्क्युको लागि पनि हाम्रो चाहिँ गरेको प्रयासहरूले चाहिँ धेरै राम्रो सफलता पाइरहेको छैन क्या। थाइल्यान्डमा भएको दूतावासले चाहिँ यो बिचमा एकचोटि राम्रो प्रयास गरेको थियो होइन। त त्यहाँबाट फर्किएका मान्छेहरू सम्भवतः उहाँहरू डरले होला अथवा केले होला, उहाँहरू पनि मलाई पठाउने मान्छेलाई कारवाही गरिदियोस् भनेर उहाँहरू मुद्दामा जानुहुन्न क्या।
पैसा जति गए पनि जे गए पनि उनीहरूलाई मतलब छैन।
त्यहाँ बन्धक छ क्या मान्छेहरू, नेपालीहरू। त्यो बन्धक बनाइएको ठाउँमा गएर उनीहरूलाई चाहिँ तपाईँको काउन्सिलिङ गरेर ल्याउनको लागि पनि हाम्रो संयन्त्रलाई चाहिँ हामीले त्यसरी चाहिँ प्रयोग गर्न सकेका छैनौँ। जस्तो साइबर यो मानव बेचबिखन अनुसन्धान ब्युरो भन्ने 2076 सालमा स्थापना भयो।
कानुन कतिको निर्मम छ यसको लागि हाम्रो लिखित रूपमा?
मानव बेचबिखनमा चाहिँ कडा छ होइन। बेचबिखन भनेको अहिले मैले तपाईँलाई भने ल र चाहिँ जस्तो टाइपको बेचिएको, तपाईँ सामान बेचिए जस्तो बेचिएको, झुक्क्याएर बेचिएकोमा चाहिँ कडा छ।
चेलीबेटीदेखि लिएर
मानव तस्करीको कानुनै छैन, ठगीमा मुद्दा चलाउनुपर्छ क्या।
एउटा मानिसलाई बेचिन तस्कर गरिन्छ, त्यसलाई ठगीको रूप मात्रै लिन मिल्छ,
मुद्दै कानुनै छैन नि त अहिले। नेपाल प्रहरीले मागेकै त्यही हो नि अहिले। जस्तो मानव तस्करी र मानव बेचबिखन फरक चिज हो। मानव तस्करीको जुन खालको नेटवर्कको सङ्गठित संस्था अर्गनाइजेसन के अरे सञ्जाल बनेको छ, त्यो सञ्जाल भत्काउनको लागि मानव तस्कर सम्बन्धीको छुट्टै ऐन ल्याएर ती मान्छेहरूको दण्डको व्यवस्था गर्नुपर्छ भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ मान्छे ल्याउनेदेखि लिएर लानेदेखि लिएर सबै मान्छेको लेयरिङमा कारवाहीको व्यवस्था त्यो ऐनले कानुनले गर्नुपर्थ्यो नि त, त्यो छैन क्या। त्यो नभएपछि के हुन्छ भने अहिले म यहाँलाई भन्छु, नेपालको अहिले रेड नोटिसमा चाहिँ लगभग 95जना मान्छे हुनुहुन्छ होइन। इन्टरपोलको रेड नोटिसमा भएका 95जना मान्छेमध्ये ह्युमन ट्राफिकिङ भनेर 6जना जति विरुद्ध चाहिँ रेड नोटिस छ र अरू चाहिँ वैदेशिक ठगी भनेर अर्को लगभग 9जना जतिकोमा चाहिँ वैदेशिक ठगी भनेर रेड नोटिस छ क्या। तर आखिर त्यो वैदेशिक ठगी भन्नु र ह्युमन ट्राफिकिङ भन्नु एउटै चिज हो क्या।
एउटै चिज हो। किन क्याटेगोराइज गरे जस्तो लाग्छ यो?
उसलाई त्यो किन क्याटेगोरी, जस्तो तपाईँले पैसा बुझाउनु भयो, पैसा बुझाए अनुसार काममा जानुभयो, त्यो भनेअनुसार काम भएन, म ठगेँ, मेरो पैसा डुब्यो, मलाई भनेको रोजगार भएन भनेर आउनेले पनि उजुरी गर्ने भयो, उसले पैसा मात्रै फिर्ता माग्ने भयो होइन। अब मानव बेचबिखन अनुसन्धान ब्युरोले चाहिँ के गर्ने भने तपाईँको तिमी नेपालबाट इन्डिया, इन्डियाबाट दुबई हुँदै जुन सञ्जाल प्रयोग गरेर तिमी गयो त्यो चाहिँ नेटवर्क हो, त्यही भएर त्यो चाहिँ मानव तस्करको उसभित्र राखेर चाहिँ अनुसन्धान गरेर कारवाही चलाउनुपर्छ भनेर उसले त्यो अनुसारको अर्को मुद्दा लगायो भएर त्यसमा चाहिँ रेड नोटिस जारी भएको छ होइन। तर त्यो तस्करी सम्बन्धी र तपाईँको वैदेशिक रोजगारकोलाई एड्रेस गर्न सक्ने गरी ठगी नभइकन यो चाहिँ नेपालको अहिले सब भएको जति पनि हामीले वैदेशिक रोजगारमा गयो, नेपाली सबै पलायन भए के भयो भन्ने विषयको सबैभन्दा सेन्सिटिभ र सबैभन्दा सङ्गठित अपराधमा चलेको यो चलन धन्दालाई चाहिँ रोक्ने हो भने सबभन्दा पहिला मानव तस्करी सम्बन्धी ऐन ल्याउनुहोस् भनेर चाहिँ प्रहरीले धेरैचोटि रिक्वेस्ट गरिसकेको छ।
यो टाइम एन्ड अगेन एकैचोटि छताछुल्लो हुन्छ, ठुलो रूप लिन्छ। Thanks to Ramesh, जसले चाहिँ यो यस्तो रमेश लगायत अरू पत्रकारहरूले जब यसलाई चाहिँ उजागर गरिदिन्छ, त्यसपछि यो सरकारदेखि पार्लियामेन्टदेखि पुलिस प्रशासन सबैमा फेरि यो एकचोटि रस चल्छ, फेरि 2-3 हप्तापछि सेलाउँछ। सो यो सेलाउने र उम्लिने जुन प्रक्रिया छ यो चाहिँ केमा निर्धारित छ?
यसको अर्को के छ भने जस्तो हाम्रो सरकारको अहिले तपाईँलाई भिजिट भिसाको प्रसङ्ग पढाएँ, पहिलाका पुराना सरकार त नभनौँ, त्यतिखेरको पदाधिकारीहरू भनौँ, इन्डिभिजुअल व्यक्तिले गरे अपराध हो होइन। त्यहाँ सघाउने राज्यका मान्छेहरूले के गरेन कहिले पनि भने यो सरकारले गरोस् भन्ने हामी चाहन्छौँ क्या अहिलेको लागि। त्यो 2069 सालमा जब न्यायाधीश रणबहादुर बमको हत्या भयो नि, त्यो हत्यामा संलग्न भएको मान्छे साउदी र दुबई गएर लुकेको थियो होइन। त्यसपछि त्यो बेलामा अलिअलि तपाईँको यो विदेश गएर ठगिएको मान्छे अल्पत्र परेको, बिजोग भएको भनेर त्यो बेला अलि एकदमै हाई पिक जस्तो टाइपको धेरै चर्चाको घटनाहरू पनि आउन थाल्यो। त्यसपछि नेपाल प्रहरीले के भन्यो भने हाम्रो नेपाली गएको गन्तव्य स्थानमा चाहिँ श्रम सहचारीले मात्रै, सिभिलियन अथोरिटीले कर्मचारी तहको यो निजामतीतिरको कर्मचारीबाट मात्रै त्यहाँ भएका अपराधको एड्रेस हुन सक्दैन, त्यो भएर नेपाल प्रहरीको सहचारी एउटा चाहिँ एट्याची राखौँ भनेर उहाँले 69 सालमा त्यो प्रपोज गर्नुभएको थियो। नेपाल प्रहरीले कहाँ कहाँ गर्नुभएको थियो? मलेसियामा, जहाँ चाहिँ सबैभन्दा धेरै नेपालीहरू छन्, कहाँ गर्नुभएको थियो? दुबईमा गर्नुभएको थियो, जहाँ नेपाली गएर ठगिने, अपराधमा संलग्न हुने अथवा त्यहाँ चाहिँ अरू केस लागेर चाहिँ थुनामा पर्ने, उसलाई रेस्क्यु गर्न पनि नसकिने, क्रिमिनल चार्जमा चाहिँ संलग्न भएका मान्छेहरू गएर लुक्ने, सेल्टर लिने पनि त्यहीँ भयो। त्यहाँ पनि एउटा प्रहरीको सहचार्य राखौँ भन्ने थियो। अमेरिकामा पनि भनेको थियो, तपाईँले ठ्याक्क कुरो उठाउनु भयो नि, अमेरिकामा पनि प्रहरीको एम्बेसीमा नेपाल प्रहरीको सहचार्य राखौँ भनेको थियो, चाइनामा भनेको थियो, होइन? 5वटा देशमा नेपालको सहचार्य राख्न भनेर प्रस्ताव गरेको 69 सालमा आजसम्म पनि नेपालको राज्यले त्यो किन खोज्यो भन्ने कुरा कहिले पनि सुनेन। त्यो किन खोजेको थियो भन्दाखेरि तपाईँको लिगल प्रोसिड्योरमा चाहिँ सिभिलियन अथोरिटीलाई चाहिँ त्यहाँको प्रहरीले त्यति ट्रस्ट गर्दैन क्या। प्रहरी टु प्रहरी जसरी सहज रूपमा चाहिँ तपाईँको सम्पर्क भएर उसले चाहिँ सघाएर त्यो अपराधमा संलग्न भएका मान्छेलाई पक्राउ गर्न, थुन्न अथवा जो नेपाली त्यहाँ अप्ठ्यारोमा परेर चाहिँ कुनै अपराधको चार्ज लाएर चाहिँ त्यो देशको कारागारमा छ, कुनै थुनामा छ भने त्यहाँको प्रहरीसँग समन्वय गरेर उसलाई सहजीकरण गर्नलाई जति सुरक्षा निकायबाट सजिलो हुन्छ त्यति सिभिलियनबाट हुँदैन क्या, कहिले पनि भएन त्यो।
र परराष्ट्र मन्त्रालयको पदाधिकारी भन्दा पुलिस प्रशासनसँग अलिकति चनाखोपन यसको नलेज एक्ज्याक्टली।
उसँगको सम्पर्क बढी हो। नेपालले के गर्यो भने प्रहरीले 2071 70-71 साल कहिले हो थाहा भएन मलाई, अहिले पनि एक्ज्याक्ट डेट बिर्सेँ। नेपालले पहिलोपटक यस्तै भएर यही भएर नेपालीहरूको साह्रै नै यो चाहिँ चरममा पुग्न सक्छ भनेर आजभन्दा 10-12 वर्ष अगाडि नै नेपालले चाहिँ एसियाको चाहिँ इन्टरपोलको कन्फरेन्स नै नेपालमा गराएको थियो, सम्मेलन इन्टरपोलको। त्यो किन भन्दा इन्गेज गर्नु पऱ्यो, मलाई ट्रस्ट गर, मेरो अपराध गरेका मान्छेहरू ती देशहरूमा गएर लुकिरहेछन्, त्यहाँ चाहिँ सेल्टर जस्तो बनिसक्यो, अलपत्र परे नेपालीलाई रेस्क्यु गर्नलाई त जुन देशमा नेपाली अलपत्र पऱ्यो त्यो देशबाट रेस्क्यु गर्नलाई पनि त्यहाँको सुरक्षा एजेन्सीको सहयोग चाहिन्छ नि त। अनि त्यो सुरक्षा एजेन्सीलाई सहयोग माग्नको लागि त त्यहाँ अट्याची भयो, त्यहाँ हाम्रो प्रतिनिधि भयो भने उसले सजिलै कम्युनिकेसन गर्न सक्छ नि त, जसरी इन्डियामा हुन्छ नि हाम्रो अहिले होइन। जस्तो हामीले बिचमा चाहिँ इन्डियाको एउटा कलेजमा जुन नेपाली लेडिजको चाहिँ सुसाइड र मर्डरको लागि लिएर यत्रो हङ्गामा भयो नि अस्ति अघिल्लो वर्ष, त्यहाँ कसले समन्वय गरेको थियो? त्यहाँ नेपाल प्रहरीको अट्याची हुनुहुन्थ्यो र उहाँले सजिलै समन्वय गर्नु, त्यहाँको स्टेट प्रहरीसँग, त्यहाँको चाहिँ सुरक्षा अरू एजेन्सीसँग सहयोग लिनको लागि, त्यसलाई रेस्क्यु गर्नलाई, त्यहाँ कारवाही गर्नलाई त्यहाँ प्रहरी भएका कारण सजिलै त्यहाँका चाहिँ पदाधिकारीलाई पनि थुनामा लग्यो, हत्याको चाहिँ उसमा मुद्दा चलाउने स्थिति बन्यो नि त। त्यस्तै स्थिति अर्को पाँचमा देऊ न भनेर उहाँ रुवावासी गरिरहनु भएको छ क्या। किनभने
अहिले कुन स्टेजमा छ? अहिले पनि रुवावासी र गुहारमै छ।
रुवावासी गुहारमै छ। सरकारलाई प्रपोज गरेको 12 वर्ष भइसक्यो नि त, त्यो पैसा छैन भन्छ, बजेट छैन भन्छ। अब पैसा एउटा सहचार्य राख्न कति पैसा लाग्छ? त्यहाँ जहाँ चाहिँ तपाईँको चाहिँ 17 लाख मान्छे अहिले खाडीमा हुनुहुन्छ नेपालीहरू, 17 लाख मान्छेको सुरक्षाको लागि एउटा सहचार्य राखिदिँदाखेरि उसले सजिलैसँग कम्युनिकेट गर्छ, त्यहाँको उद्धारको लागि काम गर्छ, क्रिमिनलहरू त्यहाँ गएर लुकेको छ भने समातिन सघाउँछ भन्ने कुरालाई चाहिँ माइनर मानेर एउटा चाहिँ सहचार्यले 2-3 लाख रुपियाँ तलब दिनुपर्छ, डलरमा दिनुपर्छ भनेर राज्य सबै डम्प भएर बस्दिन त,
अहिले त झन् त्यो घट्दो क्रममा छ होइन, भएका अफिसहरू पनि बन्द गरिँदैछ।
बन्द गरिदिन्छ। त्यो फेरि प्रहरीले किन माग्यो भन्दाखेरि अल्टिमेटली क्रिमिनल केसको चाप त पुलिसलाई परिरहेछ नि त, अनुसन्धान गरिदिनु पर्ने, न्याय खोज्न नि पहिलो स्टेक होल्डरै प्रहरी हो नि त। त्यो बोझबाट हट्नलाई, त्यो क्रिमिनललाई कारवाहीमा को दायरामा हामीले टाइममा ल्याउन सकेन भने यसको नेटवर्क फैलिएर चाहिँ हामीले रोक्न नसक्ने स्थितिमा पुग्छौँ भन्ने बुझेर उसले 69 सालमा चाहिँ त्यो प्रस्ताव गरेको नि त, आज होइन नि। अहिलेको छ डिजिटल के थियो र त्यतिखेर, अलिअलि फेसबुक युट्युब ठिकै ठिकै चलाउँथ्यो मान्छेले।
यसको निकास के त रमेश? I think रमेशले जति पनि वर्ष सूक्ष्म तरिकाले यसको डिटेलमा फिल्डमा गएर पीडित भनाउँदाहरूसँग व्यक्तिगत हिसाबले कुराकानी गरेर राम्रोसँग बुझाएको छ तुलनात्मक रूपमा अरू हामी सबैले भन्दा। सो सोल्युसनतर्फ यदि चाहिँ कसैले रेकमेन्डेसन माग्यो रमेशसँग भने के हुन्थ्यो होला?
यसको पहिलो सुझाव चाहिँ हाम्रो के हुन्छ, पहिला मानव तस्कर सम्बन्धीको कानुन ल्याउनु पऱ्यो, क्लियर डिफाइन गरेर कसलाई कुन तहसम्मको सजाय हुन्छ त्यसमा भनेर मानव तस्करीको छुट्टै कानुन ल्याउनु पऱ्यो। मानव बेचबिखन अनुसन्धान ब्युरोको क्षमता वृद्धि गर्नु पऱ्यो। त्यहाँ भएका जनशक्ति साह्रै थोरै छ र त्यो एकदमै त्यो हेपिएको जस्तो घर तपाईँले हेर्नु भने त्यो बिजुली बजार चाहिँ छेउमा बबर महलमा त्यो थन्क्याइको घरमा छ क्या, त्यो नाम मात्रै हो क्या, त्यो नाम मात्रै हो।
छ भन्नलाई छ भन्नु,
त्यस्तो ठाउँमा मान्छेको सेल्टर हुन्छ, गोपनीयताको कुरो हुन्छ, त्यहाँ चाहिँ अब मानव तस्करी जस्तो मान्छेलाई ल्याएर थुन्न पर्छ, त्यहाँ ल्याएर त्यसले चाहिँ अनेक अट्याक त्यसको क्षमता अभिवृद्धि गर्न सक्नु पऱ्यो। दोस्रो कुरा। तेस्रो कुरा के छ भने हाम्रो युएनका जति पनि विदेशमा रहेका नियोगहरू छ त्यो नियोगहरूको साह्रै पर्फर्मेन्स एकदमै लो लेभलमा छ क्या। जस्तो हामीले नेपालमा बस्दाखेरि एउटा विदेशी नागरिक चाहिँ कुनै ठाउँमा हरायो भने त्यो देशको एम्बेसीले चाहिँ उदिन मिनटमा इमेल गरेर चाहिँ परराष्ट्रसँग अथवा गृह मन्त्रालयसँग सोध्छ क्या मेरो मान्छे कहाँ छ भनेर। तर हाम्रो नियोगमा थाहा हुन्छ त कहाँ? त्यो नियोग हाम्रो सबभन्दा कमजोर भएपछि नेपाली नागरिक अपराधमा पनि त्यहीँबाट पऱ्यो, रेस्क्यु पनि हुन नसक्ने, रेकर्ड पनि हामीसँग नहुने क्या।
त्यो नियोग यति कमजोर हुनुको कारण त्यहाँ सही मानिस नपुग्या हो, देशलाई नै हेप्या हो, पासपोर्टलाई हेप्या हो, वा हाम्रै कारणले नै हामी हेप्नुपर्ने भयो?
त्यो नियोग कमजोर हुनुको मेन कारण भनेको यो बिचमा जति पनि खास गरी खाडी मुलुकहरूमा चाहिँ उहाँहरू त्यहाँ जाने प्राय पदाधिकारी, उहाँले फेरि चित्त दुखाउनुहुन्छ होला होइन, तर त्यो is real, यो सत्य कुरा हो क्या। प्राय पदाधिकारीले मेन पावर व्यवसायको चाहना अनुसार काम गर्दै हुनुहुन्छ क्या। जस्तो मलाई एकजना चाहिँ मैले चिनेकै मान्छेले के भन्नुहुन्थ्यो भने, तपाईँ यहाँबाट गएर श्रम स्वीकृति लिएको चाहिँ अनुमति लिएर त्यहाँ जागिर कुनै ठाउँमा काम गर्नु पऱ्यो भने त्यहाँको दूतावासले पनि एउटा केही चाहिँ यो अनुमति दिनुपर्छ क्या, नेपाली दूतावासले पनि। त्यो अनुमति दिनको लागि उसको मान्छेलाई यहाँ पैसा नदिएसम्म त्यो उसले स्वीकृति गर्दैन भन्छ क्या उहाँ बसेर होइन। जस्तो त्यहाँ अप्ठ्यारोमा परेको नेपालीले चाहिँ कल गर्ने ठाउँ त त्यो देशको लागि त नेपाली दूतावास मात्रै हो नि त उसको सहारा भनेकै। त्यहाँ त अनि
धेरैको गुनासो छ फोनै उठ्दैन अरे, office hour, typical office hour.
सबै ठाउँमा नसके पनि हजुरको जहाँ नेपालीहरूको घनत्व बढेर गयो खाडीका देश र अमेरिकामा पनि, र बिचमा चाहिँ अब चाइनामा त ठिक छ, चाइनामा पनि ह्युमन ट्राफिकिङ भयो बिचमा, हजुरलाई थाहा छैन, म्यारेज ब्युरो भनेर चाहिँ नेपाली चेलीहरूलाई भर्खर भर्खर 18-19 वर्षको युवती किशोरीहरूलाई लगेर त्यहाँ चाहिँ धेरै ठुलो स्क्याम जस्तो गराउन अपराधमा संलग्न गराएको थियो होइन। जहाँ नेपालीको भोल्युम बढी छ त्यो भोल्युम भएको ठाउँको संयन्त्रलाई हामीले प्रभावकारी नगर्ने हो भने त नेपाली त योभन्दा धेरै ठुलो डरलाग्दो अवस्थामा पुग्छ। किनभने हामीले यहाँ तपाईँले याद गर्नुभयो भने यो इजरायल र उसको प्यालेस्टाइनको युद्धको टाइममा चाहिँ हामीले रेस्क्यु गर्न हामीलाई कति समय लाग्यो भन्नुहोस् त। कुनै ठाउँमा क्राइसिस भयो भने हामीले रेस्क्युको लागि भारतको सहयोग लिन्छौँ अधिकांश ठाउँमा, उसको मान्छे ल्याउन जाँदाखेरि हामीले पनि ल्याइदियो है भन्नुपर्छ हामीले। त्यो किन भयो भन्दाखेरि हाम्रा नियोगहरू यदि बलियो बनाएको भए तपाईँले त्यही देशसँग नेगोसिएसन गराएर त्यही देशसँग चाहिँ एउटा जहाज ल्याइदेऊ न भनेर 200-400 मान्छे एकचोटिमा ल्याउन नसक्ने भन्ने हुन्न नि त। हामीसँग स्रोत छैन होला, ठिक छ, तपाईँ यहाँबाट जहाजै पठाउन सक्नु, विपिन जोशी छ नि होइन।
ज्वलन्त उदाहरण त विपिन जोशी नै हुनुहुन्छ नि, यत्रो वर्ष आशामा घर परिवारलाई के बित्यो होला,
कोभिडको टाइममा तपाईँको चाहिँ हामीले चाइनाबाट चाहिँ विद्यार्थीहरू ल्याउनको लागि नेपाल एयरलाइन्सको पठायौँ नि बल्ल बल्ल होइन, त्यसरी पठायो हामीले। यस्तो स्थिति हाम्रो धेरैचोटि आउँछ क्या हजुरको। अहिले खाडीको भन्नु न हजुरले, डेली जस्तो अब कुवेतमा हानिरहेको छ, एयरपोर्ट हान्यो, अर्को ठाउँमा हान्यो, अर्को ठाउँमा हान्यो, हामी अहिले चाहिँ नेपाललाई तुरुन्तै इभ्याकुएट गर्नु पऱ्यो, रेस्क्यु गर्नु पऱ्यो भने कहाँबाट गर्ने त? हामीसँग के छ त सर?
सकेसम्म सुरक्षित रहनु होला भनेर एउटा विज्ञप्ति बाहेक हामीसँग केही छैन।
त्यति हो, त्योभन्दा केही छैन। त्यो किन भयो भन्दाखेरि हाम्रो नियोगहरू स्रोतको पाटो एउटा कुरा भयो क्या। यदि तपाईँले त्यहाँ भएको तपाईँको संयन्त्र नियोगलाई, परराष्ट्रका संयन्त्रलाई चाहिँ बलियो बनाइदिएर राखिदिएको भए उसले नेगोसिएसन गर्न सक्छ क्या। त्यहाँ त अरू देशका पनि छन् नि त, उनले पनि हामीलाई सघाउन सक्छ नि त।
परराष्ट्र मन्त्रालयको बेसिक काम नै यो होइन र भने
यही हो। अहिले त गभर्मेन्ट भर्खर आउनु भएको छ, उहाँले सम्भवतः यसलाई अलिकति सिरियसली लिनु पनि नसक्ने भन्ने हुन्न क्या, अन्त परेन
मेरो नागरिक जुन जुन देशमा छन् त्यहाँ त्यहाँका पदाधिकारीहरूसँग मेरो सम्पर्क, डिरेक्ट कन्ट्याक्ट मेरो हुनुपर्छ भन्ने त एउटा परराष्ट्र मन्त्रालयको पियोन लेभलको मान्छेले पनि बुझ्या होला नि त यो त।
हो। तपाईँ भोलुमै हामीले अस्ति खाडीको चाहिँ युद्ध, यो जुन क्राइसिस भयो बिचमा, क्राइसिस हुँदामा परराष्ट्रकै डेटाले के भन्यो भने लगभग 20 लाखको हाराहारीमा मान्छे नेपाली त्यही रिजनमा हुनुहुन्छ भन्नुभयो होइन। त्यत्रो हरेक दिन बम हानिरहेछ, हरेक दिन रकेट लन्च हानिरहेछ, नेपाली छन् 20 लाख होइन। सायद दुबईमै कहाँ त एकजना क्षति पनि भयो जस्तो लाग्छ मलाई त्यहाँ होइन, घाइते हुनुभयो जस्तो लाग्यो। अब त्यस्तो घनत्व भएको ठाउँमा तपाईँ कहिले सिरियस नहुने त? तपाईँको त्यहीको रेमिटेन्स चलाएर त्यहीँको पैसा ल्याएर बजेटमा त्यहीँको चाहिँ चिज देखाएर तपाईँ बजेट पेस गर्नुहुन्छ, त्यहाँ भएको नागरिकको प्रोटेक्सनको लागि तपाईँसँग केही समय त जिरो त नि।
सो रमेश, पीडित आफ्नो ठाउँमा होला, पीडक होला, के कस्तो के स्थितिले गर्दा त्यो रिस्क लिन चाहे मानिसले, नेपालीले थाहा पाइ भने दुःखमा त्यो आफ्नो ठाउँमा होला। तर एउटा देशमा उदाहरणको लागि जुन अमेरिकाको पीडित भाइहरूसँग मैले कुरा गरेँ, उहाँहरूसँग हेर्दाखेरि दुई देशको सम्बन्धलाई पनि एकअर्कालाई हेर्ने तरिकाले यसले त असर गर्छ नि,
यसमा चाहिँ यो असर मात्रै भएन, हाम्रो यसले यो मुलुकलाई यसमा धेरै कुरा जोडिन्छ।
यी देशको इज्जतको कुरा हो होइन।
हेर्नुहोस्, जस्तो अर्को सबैभन्दा सिरियस कुरा के छ भने मैले रेकर्ड लिएको मानव बेचबिखन अनुसन्धान ब्युरो स्थापना भएपछिको यो 4-5-6 वर्षमा मात्रै उहाँहरूको रेकर्डमा उहाँहरूले चलाएको मुद्दा चलाएको मान्छेहरूमा 2200 भन्दा बढी मान्छे यसका आरोपीहरू छन् यो 4-5 वर्षमा। यसमा मात्रै उनीहरूले चलाएको मात्रै, फेरि उता वैदेशिक रोजगार विभागको छुट्टै छ, फेरि उनले पनि आफ्नो कारवाही गर्छ छुट्टै। मानव बेचबिखन अनुसन्धान ब्युरोले आफ्नो स्थापना भएको यो 5-6 वर्षमा चलाएको मुद्दा मात्रै 2200 जनाभन्दा बढीको विरुद्ध छ। तीमध्ये 1300 मान्छे मात्रै पक्राउ परेको छ, लगभग आधा मान्छे समातेको छैन, फरार सूचीमा छ, कहाँ छ उनीहरू अन्तै छ। त्यो 2200 मान्छेले के गरिरहेछ भन्दाखेरि जस्तो श्रम स्वीकृति लिएर जाने फर्मल माध्यम भयो, कतिपय देशसँग नेपालले चाहिँ राज्यको स्तरबाट चाहिँ श्रमको लागि द्विपक्षीय सम्झौता गरेको छ। युरोपका कतिपय देशसँग पनि गरेको छ, खाडीका अधिकांश देश धेरै देशसँग गरेको छ, जहाँ श्रमको लागि जानुपर्ने वैधानिक बाटोबाट जान सकिन्छ त्यो ठाउँको लागि सबै मान्छेसँग, सबै देशसँग नेपालले चाहिँ सबैसँग छ होइन, जहाँ औपचारिक रूपमा श्रमको रूपमा मान्छे लान, कामदार रूपमा लान सक्ने भनेर गरेको छ।
कोरिया, जापान सब,
यी पक्राउ परेकाहरू, यी फरार रहेका मान्छेहरू को हुन् भन्दाखेरि जसले राज्यको त्यो सबै संयन्त्र छलेर अपराध गरेपछि यी फरार भएका हुन्, फरारका आरोपीहरू हुन्। 2200 मध्येमा आधाभन्दा बढी मान्छे। अब यी मान्छेले अवैध धन्दा चलाएर, अहिले मैले तपाईँलाई एउटा मनी लन्ड्रिङको एकजना मान्छेको केस बताएँ,
तर तल्लो स्तरकाहरू समातिए नि त।
70 करोडको कुरा होइन, 70 करोड एउटा मान्छेबाट छ भने यी 2200-2500 मान्छेले मानव तस्करीमै संलग्न भएर अरबौँ पैसा कमाएको छ। र त्यो पैसा कहाँ युज हुन्छ भन्दाखेरि उसको सम्बन्ध कोसँग छ? मानव तस्करको एउटा अन्तर्राष्ट्रिय माफियासँग उसको सम्बन्ध छ। तपाईँले जुन लेयरिङ कुरा गऱ्यौँ हामीले, यो देशबाट जानुपर्छ भने त्यो सबैसँग उसको सम्बन्ध छ नि त। ती सबै को हुन्? मानव तस्करको सञ्जालभित्रका मान्छेहरू। भनेपछि यति धेरै मान्छेले इन्कम गरेको पैसा कहाँ प्रयोग हुन्छ भन्दाखेरि स्टेटका मेकानिजम खरिद गर्न प्रयोग गरेका छन् क्या उनले, राज्यका संयन्त्र किन्न प्रयोग गरेका छन्।
कुर्सी।
हो, त्यो के हो? अहिले हामी मनी लन्ड्रिङको ग्रे लिस्ट भनिरहेछौँ नि, अब अर्को कहिलेसम्म चाहिँ हामी ब्ल्याक लिस्टको जोखिममा छ भनेर हामीले भनिरहेछौँ नि। ग्रे लिस्टमा पर्नु मध्येको एउटा मेजर कारणभित्र यो पनि पर्छ, किनभने तपाईँले अवैध धन्दा चलाएर ह्युमन ट्राफिकिङ मार्फत आर्जन गरेको पैसाको हामीले खोजी गरेका छैनौँ क्या। ती पात्रहरूलाई कारवाही नगरेपछि त्यसको पैसा खोज्ने कुरो भएन। बल्ल एउटा कारवाही भएको छ, एउटा मनी लन्ड्रिङमा एउटा मान्छे थुनिया छ।
सो अधिकांश विकसित मुलुकले नेपाललाई आफ्नै नागरिक बेच्ने देश भनेर चिन्छ हो
हो, उसले नागरिक बेच्ने पनि कतिपय इस्युहरू
वा बेच्नेहरूलाई कारवाही नगर्नु पनि त साथ दिनु हो नि त, त्यसरी हेर्छ।
त्यही हो। हो, उसले के गर्छ भने जस्तो म हजुरलाई एउटा चाहिँ यो किन मैले मनी लन्ड्रिङमा जोडिरहेको छु भन्दाखेरि हाम्रो अहिले भएको चाहिँ सबभन्दा सिरियस इस्युहरूमध्येमा हाम्रो ग्रे लिस्टमा गएको विषय चाहिँ सबभन्दा गम्भीर विषय हो क्या यो अहिले हाम्रो कन्टेक्स्टमा चाहिँ। त्यसको लागि यो मनी लन्ड्रिङमा यो मानव बेचबिखन किन जोडियो भन्दाखेरि तपाईँले भुटानी शरणार्थी बनाएर मान्छे पठाउनु भएको छ, इलिगल पैसा उठाइरहनु भएको छ। तपाईँले चाहिँ डङ्की रुटबाट अमेरिका पठाउने नाममा चाहिँ एउटै मान्छेले 250 भनेपछि त्यो सयौँ व्यक्ति हरेक दिन जसो गइरहेछन्, उसले कति करोडौँ पैसा बुझाएको छ होइन। तपाईँ दुबई जाने, खाडी जाने, रसियन सेनामा मान्छे पठायो नि त नेपालीले मिलेर पैसा उठाएर मर्न पठाएको क्या। नेपाल राज्यले रोकेको छ भिजिट जानलाई, अफिसियली बाहिर जान पाउनु भनेर रोक्यो, तर उसले यहाँ चाहिँ नक्कली कागज, अहिले मैले बताएँ नि तपाईँलाई, नक्कली कागज बनाएर रसियन सेनामा यो त कति मान्छे मऱ्यो भन्ने अहिले मैले रेकर्ड त बिर्सेँ होइन, लगभग 100 हाराहारीभन्दा बढी भइसक्यो होला नेपाली त्यहाँ मृत्यु भएको। ती सबै मान्छे पठाउनलाई यी सबै माफिया तस्करहरूको प्रयोग भयो नि त्यो बिचमा।
तर जो जान्छन् त्यो केसमा पीडित भन्न अलि उहाँलाई पनि सुहाउँदैन, किनभने आफ्नो देशमा जसोतसो दुई छाक त जसरी पनि खाइन्छ नि, त्योबाट म गोली खान तयार छु तर आफ्नो देशमा बस्दिनँ भन्ने पनि त पीडित त होइन नि।
यहाँ जागिरी छोडेर गयो नि, सेनाको जागिर छोडेर गयो, प्रहरीको जागिर छोडेर गयो, राजीनामा दिएर हिँडेका छन् उनीहरू। हो, मैले अहिले भनेँ नि तपाईँलाई, मानव तस्करमा चाहिँ के हो भने कानुनले हाम्रो त्यो एड्रेस गरेको छैन क्या।
सो व्यक्ति विशेषलाई दोष दिनुभन्दा त्यो राज्य संयन्त्र, त्यो समाजलाई पनि त दोष दिनुपर्छ।
हो,
किन एउटालाई बरु म मर्न तयार छु तर म विदेशमा मर्न तयार छु, नेपालमा बाँच्न चाहन्न भन्नु।
हो। अब त्यो त्यसरी पठाइएका मान्छेहरूको जो सञ्जालमा मान्छेहरू छन् तिनले के गर्छन् भन्दाखेरि तपाईँ त अवैध रूपमा मान्छे पठाइरहनु भएको छ, करोडौँ पैसा लाखौँ पैसा उठाइरहनु भएको छ भनेपछि त्यो पैसा उसले कहाँ प्रयोग गरिरहेछ भन्दाखेरि राज्यका मेकानिजम खरिदमा प्रयोग गरिरहेछ क्या। हाम्रो अध्यागमन प्रणाली खरिदमा प्रयोग गरिरहेछ, उसले चाहिँ एयरलाइन्सका चाहिँ सिस्टम खरिद गर्न प्रयोग गरिरहेछ। त्यहाँ त घुस खुवाएको छ नि त उसले त, त्यो सिस्टम बलियो भइदिएको भए त त्यो मान्छे त्यस्तो हुँदै हुँदैन नि होइन। भनेपछि त्यो माफियाले त्यो पैसा कहाँ प्रयोग गर्यो भन्दाखेरि राज्यका मेकानिजमका पात्रहरू व्यक्तिहरू खरिद गर्न त्यहाँ प्रयोग गरिरहेछ। भनेपछि मानव तस्करी गरेर कमाएको पैसा राज्यका संयन्त्रमा बसेका मान्छेलाई घुस खुवाउनको लागि खरिद गर्न प्रयोग गर्यो भनेपछि त्यो के भयो भन्दाखेरि तिम्रो देशमा चाहिँ अपराधबाट आर्जित पैसाको कारवाही भएन, उसले राज्यका संयन्त्र किन्यो नि त त्यसले। भनेपछि मनी लन्ड्रिङमा ग्रे लिस्टमा पर्नु मध्येको एउटा मेजर कारण यो पनि पर्छ क्या। किनकि यसमा त इन्फर्मल चाहिने त करोडौँ पैसा चाहिँ अरबौँ पैसा यहाँ चाहिँ चलिरहेको छ नि त। अहिले एउटा नेपाली नागरिकले दुबई जानलाई 4 लाख 3 लाख 4 लाख तिर्छ होइन, तर त्यहाँ जानलाई हामीले के भनेको छ, राज्यले के भन्छ, फ्री टिकट फ्री भिसा भन्छ, तर उसले इन्फर्मल च्यानलबाट लाखौँ पैसा तिर्यो भनेपछि त्यो लाखौँ पैसा कहाँ गएर प्रयोग भइरहेछ, उसले सर्टेनली नाफा लिन्छ, सर्टेन पर्सेन्ट उसले लगेर कहाँ तिर्छ, जो जसलाई उसले मिलाउनु भयो त्यहाँ लगेर तिर्छ सरकारी संयन्त्रलाई।
सो कुन दिन आउला जब हामीले यो पनि सुन्न पाउँछौँ कि जो जसरी ठगिएर नेपाल फर्किए, डिपोर्ट भए, तिनीहरू स्वयं प्रहरीमा गएर यसले मलाई पठाएको थियो वा त्यसले मलाई पठाएको थियो, त्यसले अरूलाई पनि ठगेको छ, त्यसलाई समात्नुहोस् भनेर कहिले भन्ला जस्तो लाग्छ या भन्दैन?
त्यसको लागि अहिले नयाँ आएको गभर्मेन्टले ह्युमन ट्राफिकिङ यो देशको सबभन्दा ठुलो च्यालेन्ज बनेर निस्क्यो। विदेश पलायन हुनुको एउटा मेजर कारण यसरी नै विश्व के अरे आश्वासन दिएर पठाइएका नागरिक हुन् भन्ने कुरा उसले रियलाइज गरेर आफ्नो संयन्त्रलाई बलियो पारेर र तिमी चाहिँ सरकारी संयन्त्रमा जाऊ, तिम्रो पैसा चाहिँ रिटर्न पनि हुन्छ र तिमीले फर्मल बाटो प्रयोग गरेर जाने सपना देख, अमेरिका जाने कि युरोप जाने, त्यो जानलाई फर्मल बाटो प्रयोग गरेर जाने सपना देख, इलिगल बाटोबाट हुन्न भन्ने राज्यले जब चाहिँ यसलाई एउटा मुलुकको सबैभन्दा सङ्कट, सबैभन्दा गम्भीर अपराधको रूपमा चाहिँ यसले लिएर नयाँ एक्सनमा जाँदैन तबसम्म हामीले यो तपाईँले भनेको कुरा सुन्न त टाइम लाग्छ।
कति दुःखद तथ्य हो, सत्यता हो। एउटा मानिस एउटा देशबाट अर्को देशमा मरिन्छ कि बाँचिन्छ उसलाई थाहा छैन, कति महिना लाग्छ थाहा छैन, के के भोग्नुपर्ने थाहा छैन, रकम आफ्नो ठाउँमा छ र त्यो देशमा त्यहाँ गएर ऊ खुला आकाशमा होइन कि हातमा हत्कडी र कमरमा हत्कडी लगाउनलाई त्यहाँ पुग्छ।
त्यहाँ पुग्छ र त्यसमा होइन, त्यसमा मान्छे कसरी प्रयोग भइरहेछ भने म अलि एउटा त्यसमा एउटा पात्र मात्रै भन्छु। एकजना हस्त गौतम होइन, एकजना हस्त गौतम भन्ने एकजना व्यक्ति प्रहरीले, उनी चाहिँ नेपालको कुनै खेलकुद क्षेत्रमा आबद्ध थिए, उनी त्यसकै नाममा अमेरिका गए, उनले त्यो अमेरिका गएर मानव तस्करीको लागि एउटा सञ्जाल नेटवर्क तयार पारे, पैसा पठाए, त्यहाँबाट आएको मान्छे अलपत्र परेर उसलाई झुक्क्याएर इन्डिया ल्याएर समातेर अहिले जेलमा छ। उसले कहीँ मान्छे पठाए। अर्को एकजना मान्छे छ कलाकार नेपाल भनेर आउनुभयो, उनले चाहिँ अमेरिकै पठाउने क्यानाडै पठाउने भनेर उनले लिएर गएको मान्छे बामासमा गएर बेपत्ता भएपछि लेडिज हुनुहुन्थ्यो भन्ने छ, दुईजना तिनजना कति थियो त्यतिखेर डुङ्गामा पठाइयो। त्यो बामास भन्ने ठाउँबाट जुन हामीले हेर्दाखेरि त्यो सञ्जाल हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नदीमा डुङ्गामा छोडिदिने हो, त्यो तैरिँदै तैरिँदै पारिपट्टि गएर आफै जाने, कति दिनसम्म लागेर जान्छ भन्ने कुरा त्यहाँ देखाउँछ क्या उनीहरूले। त्यो गराए बापतको बेपत्ता भएका मान्छे बेपत्ता भएका छन्, त्यो बेपत्ता गराउन संलग्न भएका मान्छे को हुन् भन्दाखेरि कोही कलाकार थिए जसका विरुद्ध रेड नोटिस छ अहिले, उनीहरूले क्यानाडा बस्छन् भन्ने इन्टरपोलको रेकर्डमा छ अहिले होइन।
Canadian citizen.
पात्र हेर्नुहोस् तपाईँहरू, मान्छे बेपत्ता भयो। हामीले जुन हजुरले अहिले भन्नुभएको जस्तो चाहिँ यो तस्करीमा संलग्न भएका लेम्यान मान्छे खोज्ने क्रिमिनल माइन्डेड मान्छे मात्रै रहेन नि त, कलाकार तपाईँको चाहिँ खेलाडीको रूपमा देखिएका मान्छेले लगेका मान्छे पनि बेपत्ता भएको छ।
तर अधिकांशहरूले फेरि त्यहीँ पनि एउटा अर्को समूह छ जुन नेपालीहरूले नै सञ्चालन गर्छ भनेर पनि सुन्नमा आयो, जुन त्यसको कुनै प्रमाण त छैन, तर भन्नेहरूले पनि हामीलाई अधिकांश टेक्सस एरियातिर, किनभने जाने तिनवटा गन्तव्य हुँदो रहेछ, कि न्युयोर्क सिटी, कि टेक्सस, कि एलए क्यालिफोर्निया भनौँ न। सो यी ठाउँमा चाहिँ नेपालीहरूको वर्चस्व भएको ठाउँमा, सो कतै त्यहाँ गइसकेपछि पनि सो मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ सुरुवात यहाँबाट भयो, घर दैलोमा आउँछ, घर दैलो कार्यक्रम गर्दै जान्छस् जान्छस् भन्दै कन्सल्टेन्सी होला, म्यान पावर होला, त्यसपछि डिफ्रेन्ट लेयर जसले एउटा एजेन्टले अर्को एजेन्टलाई चिन्दैन, अग्री।
चिन्दैन
तर लास्टमा जब अन्तिम गन्तव्य अर्थात् अमेरिका पुग्छ, त्यहाँ बन्डको रूपमा उसलाई जेलबाट निकाल्ने, कोर्टमा उसको हेरिङको लागि पैसा दिनेहरू पनि, त्यो फन्ड गर्नेहरू पनि त नेपाली नै छन् भनेर सुन्न आउँछ।
हो। त्यहाँ जस्तो यिनीहरूको कस्तो नेटवर्क देखिन्छ भन्दो रहेछ भने हजुरलाई तपाईँ त इलिगल रूपमा चाहिँ जान तयार भएको मान्छे, तपाईँ सबै कष्ट अन्डर खाएर अमेरिका छिर्नु पनि भयो, अब उसँग पैसा असुल्न अझै सकिएको छैन क्या त्यहाँ। अहिले तपाईँले भन्नुभयो त के अरे चाहिँ 5 वर्ष अगाडि गएको 40 लाख रुपियाँ घर बेचेर अहिलेसम्म तिरेको छैन भन्ने मान्छे किन पऱ्यो त्यहाँ भन्दाखेरि त्यो मान्छेसँग पैसा असुल्न अझै सकिएको छैन क्या ती ग्रुपको। किन सकेको छैन नि, पठाएर उहाँ पुग्दासम्म उसको वैधानिक रूपमा उसले त्यहाँ बस्न पाउने अधिकार प्राप्त गर्न सम्बन्धको लागि चाहिँ लिगली काम गरिदिने पात्रहरू समेत यो नेटवर्कमा इन्गेज छन् क्या।
सो अमेरिका पुग्नु अगाडि बिचमा जे जस्तो स्थितिमा मऱ्यो भने मरिहाल्यो, तर अमेरिका छिरिसकेपछि त मर्न त दिँदैन, र उसँग अझै उठाउनु छ भने ऊमाथि थप लगानी हुन्छ।
हो, दिँदैन, लगानी हुनै पऱ्यो नि। जस्तो उसलाई कानुनी लिगली उसले त सरेन्डर गर्ने हो नि त, के अरे एसएलएमको लागि उसले क्लेम गर्ने हो, त्यहाँ गएर पासपोर्ट छैन होइन त, ऊ त त्यो पर्खाल नाघेर गएको मान्छे के छ त, उसँग केही पनि छैन नि त। भनेपछि त्यहाँ उसको लागि कानुनी लडाइँ लडिदिनु पर्छ भनेर बस्ने वकिल पनि तयार छ क्या त्यहाँ। त्यसलाई पनि पैसा चाहियो नि त। फेरि कसले सित्तैमा लड्छ त, त्यहाँ जाँदैन नि त, त्यहाँको राज्यले लड्दैन। अब हजुरले कानुन व्यवसाय पनि खोज्नु पऱ्यो, उसलाई वैधानिक रूपमा म बस्न पाऊँ हजुर भनेर मुद्दा लड्नलाई पैसा चाहियो,
सो त्यो व्यक्तिमा लगानी गर्ने मान्छे पनि जोडिया छ,
त्यहाँसम्म छ नि त हजुरको उसलाई
उसलाई थाहा छ मैले लगानी गर्नुपर्छ भनेर, तर लगानी वर्षौँ लाएर उसले त्यसबाट निकाल्ने हो।
हो। अब त्यो उसको अन्तिम लगानी हो क्या।
अहिले भने त सुरुमा 40 लाख रुपियाँ दिएर लैजान्छु भन्ने मान्छेलाई बुझाउँदै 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 बाटामा पुगेर अलपत्र परेपछि, बन्धक भएपछि, थपेको पैसा थप्दै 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 करोड क्रस भएपछि उसको अन्तिम पैसा उसले कहाँ बुझाउँछ भन्दाखेरि अब कानुनी रूपमा उसले वैधानिक बसोबास पाउनु पऱ्यो भनेर त्यहाँ जुन लिगली फाइटको लागि उसले फी बुझाउनु पर्छ, त्यो अन्तिम उसको पेमेन्ट हो त्यो। त्यहाँबाट उसले चाहिँ पेमेन्ट गरेर त्यहाँको कानुनी वैधानिक दिए बस्न पायो, नभए उयो हतकडी लगाउने फेरि फर्केर आउने।
जति गयो गयो,
जित्छ भन्ने ग्यारेन्टी छैन नि त, उसले मुद्दा जित्छ नि कहाँ ग्यारेन्टी छ र, गयो सक्यो।
सो जतिजना त्यसरी फर्केकाहरूलाई रमेशले भेट्यो, त्यही पनि त्यो दुःख एक ठाउँमा छ, तर नाम लिई भन्दा लिन चाहँदैन।
कसरी लिँदैन, म फेरि जाने हो भन्छ क्या उनीहरू। हामीले भेट्यौँ नि त, तपाईँको अघि भने नि मैले सुरुमै जुन डिपोर्ट गरेर पठाइएका मान्छे, हामीलाई त सिम्प्याथी लाग्यो, ओहो यत्रो अमेरिका पुगिसकेको मान्छे हो, छिरिसकेकै मान्छेहरू हुन्, यत्रो प्लास्टिक पोको बोकेर आएको छ अमेरिकाबाट, चप्पल लाएर फर्किएको छ, हतकडी नेलै लाएर ल्यायो नि त सुरुमा त, नेलै लाएर ल्याएको नि त्यतिखेर।
फ्लाइटभरि हतकडी नै थियो,
यहाँ ल्याएर कता ल्याएर खोल्यो भन्नुहुन्थ्यो त्यतिखेर त्यो एयरपोर्ट छिर्ने बेलामा होइन, अब त्यो स्पेसल जहाजमा राखेर त्यो अरू देशको पनि ल्याउँदाखेरि रुट पारेर ल्याउँदो रहेछन् नेपाल ल्याउँदा होइन कतिपय ठाउँबाट। त्यो ल्याउँदाखेरि अनि हामीले गयौँ, ओहो यसरी गएर फर्किएको मान्छे के रहेछ कहानी सुनौँ न त, लेखौँ न त, स्टोरी बनाऊँ न त भन्दाखेरि उहाँहरू सबै कोही पनि अधिकांश क्या प्रहरीले यति रिक्वेस्ट गर्नु पऱ्यो, तिमी देऊ न उजुरी देऊ, उजुरी देऊ, हामी समात्छौँ, कारवाही गर्छौँ, भन तिमीलाई नेपालमा कसले खोजेको, को हो यसो भन्दाखेरि उहाँहरू बताउन चाहनुहुन्न क्या, अधिकांश मान्छे। अब त्यस्तो गरेपछि त अनि अब तपाईँको राज्यका मेकानिजम तपाईँ सघाउनै तयार हुनु, खालि अमेरिकाको सपना बाहेक तपाईँको जीवनमा केही छँदै छैन, फर्केर हतकडी लाएर फर्काउँदा पनि भन्ने भएपछि त अनि सक्छ कसरी, कसरी ल्याउने कारवाही भन्नु, चिन्ने कसरी, हामीले चिन्ने कसरी, प्रहरीले चिन्ने कसरी, अर्को कारवाही गर्ने मेकानिजम चिन्ने कसरी चिन्ने त, उसले चिनाउनै त चाहँदैन ऊ त। भनेपछि मैले भने नि हजुरलाई, ऊ गएको सबै लेयरिङमा अब उसले सबै मोबाइल सोबाइल सम्पर्कमा नभए पनि उसले कहानी त बताउन सक्छ नि त, घटनाक्रम त बताउन सक्छ नि त होइन। उठान गरे उसले फिल्टर गरेर बोल्छ, ऊ उजुरी दिन चाहन्न क्या, उसको रेकर्ड त भनेको जाहेरी दरखास्त प्रहरीको अनुसन्धानको राडरमा त उसले आफ्नो कम्प्लेन त दर्ता गराउनु पऱ्यो नि त, एफआइआर त चाहियो
त्यो पनि फिल्टर गरी गरी बोल्छ। सो लिगल्ली त पुलिसलाई यो केही थाहै छैन।
उसलाई थाहा छैन। उसलाई जतिले उजुरी गर्यो, जो साह्रै पीडामा परेर फर्केपछि कतिपयको परिवारले रिक्वेस्ट गरेर, परिवारको मान्छेले कन्भिन्स गरेर मलाई पैसा मात्रै पाए नि हुन्थ्यो, फिर्ता पाए हुन्थ्यो भन्ने सम्मानका मान्छेहरू गएर चाहिँ उजुरी गर्नुभएको छ। त्यो चाहिँ कारवाही पनि भयो, अनुसन्धान पनि भयो। ती अहिले हामीले दिएर हालेको रेकर्डहरूमा कतिपय ती मान्छेहरू पनि छन् पक्राउ गरेर कारवाहीमा आएका मान्छेहरू। नभए भने उहाँहरूको परिवारले पनि त्यो चाहिँ लफडामा परिन्छ। फेरि किन अहिले तपाईँले भन्नुभयो जस्तो किन त्यो पनि नजाने रहेछन् भने उहाँहरूको चिनेकै मान्छेभित्र पर्नुहुन्छ नि त, आफन्तभित्रकै मान्छे लगाएको छ नि त त्यहाँ मान्छे।
लहरो तान्दा पहरो जान्छ भन्दा आफै कता पनि फसिन्छ भने।
सबै त्यसरी हो। एकचोटि के हो भने मलाई रमाइलो कहानी, रमाइलो के भने बिचरा उहाँहरूको दुःखद कुरा भयो होइन, हामीले रिपोर्टिङ गरेको नेपालबाट एउटै परिवारका बालाजुतिरको एउटा परिवारको दिदी भाइ बहिनी सबै क्या 5-6 जना कतिजना एउटै परिवारभित्रको मान्छेलाई अमेरिका लाइन र थाइल्यान्ड लिएर जानुभयो होइन। थाइल्यान्ड लगेर राखे, घुमाए, त्यहाँ चाहिँ सबै सहरमा मजाले चाहिँ देखाइदिए, समुद्र देखाए, सबै कुरा गरेर अल्मल्याए, सबै कुरा गरे। लास्टमा के हो भने अब त्यो मान्छेले सुन्दाखेरि अब हाँसो पनि उठ्छ, तर त्यो पीडा हेऱ्यो भने तपाईँलाई अचम्म लाग्छ। लास्टमा के गरेर त्यहाँ भन्दा त्यो इस्यु नै हो, फेरि हामीले रिपोर्टिङै गरेको विषय हो क्या, मैले समाचार लेखेको विषय हो कि एयरपोर्टमा ल्याएँ, अब अमेरिका उड्ने हो भनेर गरिदिए के भन्नु न, एयरपोर्टबाट इमिग्रेसनबाट पास गराइदिए, बोर्डिङ पास दिएर भरे चढेको त नेपाल एयरलाइन्स चढेर काठमाडौँ आइपुग्यो। पुरै परिवारकै मान्छे छ क्या त्यहाँ, 5-6 जनाको ज्यान हुनुहुन्थ्यो।
यो काठमाडौँमा जन्मेर हुर्केका मानिसहरूको यति यति अज्ञान छन् र बोर्डिङ पासमा देखिँदैन गन्तव्य के हो।
उहाँहरूको त्यो उहाँहरूले त्यो पढेको मान्छे होइन नि त, सपना अमेरिका जाने सपना देख्ने मान्छे उहाँहरू त्यो बुझेको मान्छे हुनुहुन्थेन क्या। अहिले त्यो माफियाले चाहिँ त्यस्तो स्मार्ट मान्छेलाई त खोज्दै खोज्दैन नि, स्मार्ट मान्छे त प्रक्रिया पुर्याएर लिगली बाटोबाट जान्छ नि।
Exactly. So before we end Ramesh, I think जतिजनाले अहिले पनि त्यो ल है म पनि अब जान्छु, रामबहादुर त गयो, श्यामबहादुर त गयो, अनि म किन नजाने भन्ने सोच बनाइरहेर अहिले यो कुराकानी हेरिरहेछ भने कसरी अवेर गर्न चाहनुहुन्थ्यो तिनीहरूलाई?
म के भन्छु भने तपाईँले जो मान्छे अमेरिका अथवा युरोप, अमेरिका मात्रै छैन युरोप अथवा कुनै विदेश जानको लागि त्यति धेरै हुटुटी छ भने यति कुरा बुझौँ कि तपाईँले आफ्नो जीवन नै अवैध बाटोबाट जानको लागि जीवन नै तपाईँको मृत्युको दाउमा लागिसक्नुभयो होइन। त्यो गरेर हामीले के मात्रै गरिरहेका छौँ, तपाईँको जीवन मात्रै दाउमा परेन, जीवन त त्यसै तपाईँले चाहिँ हत्केलामा राखेर हिँड्न तयार हुनु नै भयो, त्यसमा शङ्का रहेन। त्यो गरेर तपाईँले एउटा कुख्यात अपराधीलाई सघाइरहनु भएको छ, सयौँ नेपाली लगेर मार्न तयार भएको अथवा मरेर मरोस् भनेर छोड्न तयार भएको तपाईँ क्रिमिनललाई सघाइरहनु भएको छ होइन। त्यो क्रिमिनललाई सघाएपछि तपाईँ कुनै ठाउँमा अलपत्र पऱ्यो भने उद्धार गर्न नसकेको राज्यलाई लज्जित बनाइरहनु भएको छ।
तपाईँलाई बाहामासबाट कसले उद्धार गर्न सक्छ? अहिलेको मुलुकले सक्छ र सक्दैन नि त। तर देश त लज्जित भयो नि त। मैले मेरो नागरिक उठाएर ल्याउन सकिनँ, त्यहाँ अलपत्र परेको जोगाउन सकिनँ भन्ने कुराले त देश त लज्जित हुन्छ नि त, उसलाई पीडाबोध हुन्छ नि त। हामीले कतिपटक देख्यौँ नि त होइन, तपाईँको चाहिँ के अरे बिपिन जोशीको लागि कति तडप्यो नि त नेपाल, तडपिएन? एउटा नागरिकको लागि त हुन्थ्यो खास गरेको त। भनेपछि तपाईँ एउटा देशलाई धोका दिइरहनु भएको छ क्या, त्यो अपराधीलाई सघाउनु भयो, आफ्नो जीवन दाउमा राख्नुभयो, तपाईँ चाहिँ देशलाई लज्जित बनाइरहनु भएको छ मानव तस्करको नेटवर्कलाई सघाएर पैसा दिएर। त्यही भएर वैधानिक बाटोबाट तपाईँले जान सक्ने बाटो क्षमता छ तपाईँसँग, लिगली वेहरू प्रशस्तै छन् क्या। राज्यले धेरै देशसँग चाहिँ श्रमको लागि चाहिँ सम्झौताहरू गरेको छ। अमेरिका जान चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो स्किल छ, क्षमता छ, पढ्नु भएको छ, अथवा अरू कुनै माध्यमबाट पनि जानको लागि तपाईँ आफ्नो आइडेन्टिटी बनाउनु, पहिचान बनाउनु भयो भने कुनै देश जानलाई अहिले संसारमा कहीँ गाह्रो छैन। खालि के छ भन्दाखेरि त्यो देशले आफ्नो सुरक्षाको लागि तपाईँलाई टाइट गरेको छ, त आउन मिल्दैन, त तेरो कारण मेरो देश असुरक्षित हुन्छ भनेर उसले कानुन बनाइसकेपछि त्यो कानुन तोड्नु भयो भने त सजाय डेफिनेटली हुन्छ नि त। भनेपछि
आउँदो पुस्ताको लागि पनि त त्यो अर्को कालो धब्बाको रूपमा झन् कडाइ हुँदैछ।
अरू कालो धब्बा वैध बाटोबाट जानुहोस्, अवैध बाटोबाट नजानुहोस्। अपराधीले तपाईँलाई अनेक प्रपञ्च देखाउने नै हो, सपनै देखाउने हो तपाईँलाई। उसलाई त पैसा उठाउनुहुन्छ, तपाईँको जीवनसँग उसलाई के सरोकार छ र?
चिन्नु नजान्नु
उसलाई के सरोकार छ? तपाईँसँग पैसै उठाउने हो, तपाईँ मरे नि मर्नुहोस्, बाँचे नि बाँच्नुहोस्, उसलाई मतलब छैन। तपाईँलाई प्रलोभन दिने हो, आश्वासन दिने हो, अमेरिका पठाउने भन्ने हो, युरोप पठाउने भन्ने हो, तपाईँलाई काठमाडौँ ल्याउने हो, 5 स्टार राख्ने हो कि कहाँ राख्ने हो कि प्राडो ल्यान्ड क्रुजर कता चढाउने हो, सबै गर्छ उसले, सबै गर्छ उसले। त त्यो सब भ्रम तपाईँलाई त्यो लानको लागि कि साँच्चीकै त्यो बाटोबाट त्यो ठाउँमा पुग्छु त भन्ने कुरा एकपटक मजाले सोच्नुभयो भने तपाईँको त्यो करोडौँ पैसा पनि जोगिन्छ, तपाईँको जीवन पनि जोगिन्छ, तपाईँले वैध बाटोबाट जाने विकल्प खुला रहन्छ र तपाईँ वैध बाटोबाट नै तपाईँले जान चाहेको ठाउँमा जान सक्ने, यो जीवन बाँचुन्जेलसम्म वैध बाटोबाट जाने सपनालाई चाहिँ तपाईँले पुरा गर्ने समय रहन्छ। त्यही भएर
thank you Ramesh, यो इन्साइटफुल कन्भर्सेसनको लागि। फेरि दुःख दिनलाई म टाइम एन्ड अगेन बोलाउँछु। यस्तै खालका कुनै कुरा छन् जुन जनमानसमा जान पर्छ र तपाईँले त्यसमा योगदान दिनुभएको छ भने फेरि फोन गर्नेछु, फोन उठाउनु होला।
हस्, thank you so much दाइ। अब यो आफ्नो अनुभव सेयर गर्ने पनि दिनुभयो। हामीले रिपोर्टिङ नै 15-16 वर्ष यही क्षेत्रमा गरियो, सुरक्षा, अपराध, करप्सनसँग जोडिएकै गरियो, राज्यलाई सम्झाउनलाई गरिएको हो र हामीले खास नागरिकको जीवन रक्षाको लागि नै काम गर्ने सबभन्दा पहिला र यो अनुभव र आफ्नो रिपोर्टिङको घटनाक्रमलाई सेयर गर्ने मौका दिनुभयो।
Thank you, thank you.